प्रश्न।
बिना स्वार्थ यहाँ प्रेम गर्ने भनेको आफ्ना आमा बुवा मात्र हुन् भन्छु। र अपूर्णता नै सुन्दरता हो भन्छु। जस्तै कि चन्द्रमामा पनि त दाग हुन्छ नि त, कति सुन्दर हुन्छ ऊ, मानिस हेरिराखेको हुन्छ यहाँबाट। मान्छे चाहिँ सानो अलि पनि दाग लागेपछि या अलि असफल भएपछि भन्छ म सक्दैन, म गर्नै सक्दैन, म अपूर्ण छु सोध्छ नि त। ठिक छ अपूर्ण छ तर सुन्दर त छ नि त ऊ। कसैले प्रशंसा गर्दैछ भने होइन, त्यो प्रशंसाभित्र चाहिँ कतिको झुट छ खोज्नुहोस् के, होइन?
केही स्वार्थ हुन सक्छ हैन?
के स्वार्थ छ त, किन गर्दैछ मेरो प्रशंसा, मैले त्यो काम गरेको छु र साँच्चै? आत्महत्या कस्तो व्यक्ति गर्छन् थाहा छ हजुरलाई? जो स्वीकार गर्न सक्दैनन्,
जो कायर छ।
कायर छन्, जो परिस्थितिसँग जुझ्न सक्दैनन्। पहिला पहिला मोबाइल चाहिँ हामी चलाउँथ्यौँ, अहिले चाहिँ मोबाइलले हामीलाई चलाइरहेछ के।
मोबाइलले हामीलाई चलाउँछ।
कस्तो मान्छेलाई अर्काको चासो हुन्छ भनेपछि म भन्छु जो चाहिँ आफू केही गर्न सक्दैनन्। के छ मान्छेको हातमा? केही छैन। अनि किन घमण्ड गर्छ मान्छे? यो जन्मिनु छ हाम्रो हातमा? छैन। मृत्यु कति बेला आउने? म अहिले पनि मर्न सक्छु भूकम्प आएर, जे पनि हुन सक्छ। छ? छैन।
छैन।
के छ त हाम्रो हातमा? के छ? बिचको पनि पुरै पुरै छैन हाम्रो हातमा। जुन यो जन्म, यो मृत्यु, अनि यो बिचमा चाहिँ जीवन कति लामो छ त थाहा छ कसैलाई? छैन नि त। किन दुःखलाई चाहिँ हामी आफ्नो चाहिँ त्यो के भन्छन् शत्रु सोध्छौँ के? दुःख भनेको सबैभन्दा राम्रो मित्र हो भन्छु म। दुःख नआएपछि थाहा हुँदैन को आफ्नो हो, के गर्दा उचित हुन्थ्यो भनेर। दुःख परेपछि भाकल गरेछ अनि त्यसपछि मात्र भगवान खोज्न जान्छन्। त्योभन्दा अगाडि आफूभित्रको भगवानलाई चिनौ न। हामीभित्र पनि त भगवान छन् एउटा। अरूसँग आफ्नो तुलना कतै पनि नगरौँ के, कदापि नगरौँ। बरु हिजोको म भन्दा आजको म कस्तो थिएँ र भोलि मैले कस्तो हुनु छ त्यो कुरा सिकौँ। कसैसँग हात छैन, लेख्न खोज्छन्, खान खोज्छन्, अर्कामा निर्भर छन् उनीहरू। म कसरी खुसी नहौँ आफ्नो जीवनसँग भन्नु त? यति सुन्दर जीवन दिनुभएको छ, खर्च गर्नुभन्दा पहिला हामीले कमाउन सक्नुपर्छ, हो कि नै? कुनै फ्रीमा मिलेको कुरा कति सजिलै लिन्छौँ हामीहरू, होइन? अनि कसैले पैसा दियो कति सजिलै उडाइदिन्छौँ। नाता बनाउनुभन्दा पहिला चाहिँ निभाउन सक्नुपर्छ हामीले। सुरुमा उठ्ने बित्तिकै चाहिँ आँखा खोलौँ, होइन? हेरौँ आफ्नो अगाडि, म जिन्दा छु भनेर पहिला खुसी हुँ। राति जे पनि हुन सक्थ्यो नि त, होइन? आश भनेको चाहिँ यस्तो हो जसले मान्छेलाई खाइदिन्छ भन्छु म। त्यो केवल हावा चल्ने आदिलाई मात्र नहेर्नु के, मान्छेका जीवनलाई निहाल्नुहोस्, अनि मात्र पो बल्ल जीवनको सिकाइ हुन्छ। केवल त्यो कागजमा पढेर मात्र त जीवनको सिकाइ हुँदैन नि त। भ्रम पनि यहीँ पैदा हुन्छ, विश्वास पनि यहीँ पैदा हुन्छ, घृणा पनि यहीँ पैदा हुन्छ, होइन? अब त्यो सबै मनमा भर पर्छ कि हाम्रो मनस्थिति कस्तो छ। जस्तै अब म एउटा बन्द कोठामा बसेको छु, अँध्यारो कोठामा, होइन? अँध्यारो कोठामा बसेको छु, मलाई मेरो मनले भन्यो भूत छ, भूत छ, यता भूत छ, भूत छ, भूत छ, भूत छ। त्यो भूत नभए पनि साँच्चै देखिन्छ कि मलाई। मनले त्यसरी मान्छेलाई उ गरिदिन्छ कि आफ्नो बसमा पारिदिन्छ।
समीक्षा बहिनीलाई स्वागत छ हाम्रो पोडकास्टमा।
धन्यवाद दाइ।
आराम हुनुहुन्छ?
हजुर एकदमै। अनि तपाईँ?
मेरो पनि एकदम ठिक छ। सुरुवातमै अब नाम त मैले भनिहालेँ होइन, तैपनि सुरुवातमै हजुरको थोरै परिचयबाट जाउँ न।
हजुर। मेरो नाम चाहिँ समीक्षा बोहरा। मेरो घर चाहिँ अमरगढी 3 डडेलधुरा, सुदूरपश्चिम प्रदेश। अनि म चाहिँ अहिले हाल चाहिँ कक्षा 12 मा अध्ययनरत छु, ऐश्वर्या विद्यानिकेतन, जो कि धनगढीमा रहेको छ।
धनगढीमा।
हजुर।
काठमाडौँ चाहिँ कहिले आउनुभएको थियो?
म चाहिँ 15 गते।
15 गते भनेपछि त धेरै नै भइसकेछ है। कहिले फर्किनुहुन्छ अब?
अब 1-2 दिनमा फर्किने।
खास केही काम थियो कि घुम्नको लागि भनेर आउनुभयो?
अलि घुमाइ पनि बिदाको उसलाई अब सदुपयोग गरौँ भनेर चाहिँ म चाहिँ एउटा पुस्तक निकाल्दैछु।
ए, पुस्तक निकाल्दै हुनुहुन्छ?
हजुर, निस्कि नै हाल्यो, अब बस बजारमा आउन बाँकी छ।
कस्तो पुस्तक हो?
कविता सङ्ग्रह।
कविता सङ्ग्रह। यति सानै उमेरमा?
हजुर।
कसरी प्रभावित, कोसँग प्रभावित हुनुभयो र तपाईँले यस्तो सोच लिनुभयो?
हजुर, म चाहिँ आफ्नै भावनासँग प्रभावित भएँ भन्छु म। यसमा चाहिँ यस्तो हुन्छ, कुनै कुनै कुराहरू चाहिँ मनले आफूले चाहिँ शब्दमा आफूले भन्न सकिँदैन, लेखेर चाहिँ उसलाई उतार्न सकिन्छ। जस्तै चाहे ती समाजका यथार्थ हुन्, आफ्ना मनका भावना हुन् या कुनै त्यस्ता घटनाहरू हुन्, तिनीहरूलाई चाहिँ शब्दमा उतार्ने प्रयास गरेर त्यहीँबाट मेरो लेखनको जुन यात्रा छ त्यो चाहिँ सुरु भयो भन्छु म।
तपाईँ अहिले 12मा जाँदै हुनुहुन्छ होइन?
नै हजुर।
तपाईँहरूकै साथीहरू पनि अब यति बेला त अलिकति विभिन्न ठाउँ घुम्ने होइन, रमाइलो गर्ने उमेर हो। तपाईँ चाहिँ यो कविता क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो क्या? सानैदेखिको तपाईँको रुचि नै त्यही थियो?
रुचि भन्नाले पनि यस्तो हुन्छ, मैले चाहिँ आफ्नो अघिल्लो पोडकास्टमा पनि भनेको थिएँ, एउटा बच्चा हुन्छ, वरपर जे सिक्छ उसले होइन, जस्तै उसको आमा बुवाबाट उसले के गरिरहेछन् त आमा बुवा, त्यहाँबाट सिक्ने हो नि त।
अँ, अँ, उम्, उम्, अँ,
अनि म चाहिँ जस्तो इन्भाइरोमेन्टमा जन्मिएँ, मतलब हुर्किएँ सानोबाट, त्यहीँबाट मलाई चाहिँ ती कुराहरूले प्रभावित गर्यो भन्छु म। अनि आफ्नो वरपरको जुन समाज छ त्यहाँका तिता सत्यहरू होइन, अनि त्यहाँका चाहिँ जुन रीतिरिवाज छन् अनि घटनाहरू छन् त्यहाँबाट चाहिँ प्रभावित हुँदै यस्तो हुन्छ।
उम्,
म कुनै मान्छे भोकभोकै बसिराखेको छ होइन सडकमा पनि, त्यसलाई हेरेर पनि म सोचिराखेको हुन्छु एकदम। कोही यसरी हेर्छ मतलब गर्दैन नि त, त्यो कुराले चाहिँ मलाई धेरै प्रभावित गर्छ भन्छु कि म कुनै कुरालाई पनि एकदम डिपली सोध्छु कि सायद त्यही गहिराइमा पुग्छु, त्यस कारण त्यहाँबाट चाहिँ त्यो खुबी आयो भन्छु म लेख्ने ममा।
अँ, गहिराइमा पुग्नुहुन्छ होइन? तपाईँ त अब यति सानै उमेरमा कविता लेख्दै हुनुहुन्थ्यो। मम्मी बाबाले चाहिँ अनि तिमीले सक्दैनौ छोरी, किनकि यो भनेको त अलिकति ठुलो पढे लेखेको मान्छेले गर्ने हो भन्ने कुरा चाहिँ कहिलेकाहीँ गर्नु भएन?
हजुर हजुर। नै कहिले गर्नु भएन। मैले चाहिँ लास्ट टाइम 2 महिना अगाडि चाहिँ भनेको थिएँ मेरो बाबालाई, म चाहिँ उहाँलाई थाहा थियो म कविता लेख्छु भनेर।
अँ, उम्,
अनि मैले भनेको थिएँ बाबालाई म कविता सङ्ग्रह निकाल्छु नि त भने। अनि त्यसपछि बाबाले भन्नुभयो हुन्छ निकाल्दा हुन्छ भन्नुभयो। एकचोटि पनि नाइ अहिले उमेर भएको छैन त्यस्तो कहिले भन्नु भएन कि राम्रो कुराको लागि सधैँ नै उहाँको साथ हुन्छ, त्यसको लागि चाहिँ एकदम भाग्यमानी छु सोध्छु कि म आफूलाई।
है?
अनि चाहिँ इक्जाम दिएँ, अनि त्यसपछि जालिस भन्नुभयो, अनि 11को इक्जाम दिएँ, अनि म सिधै आइहालेँ। मेरो 13 गते इक्जाम सकिएको थियो, 15 गते म यहाँ पुगिहालेँ।
भनेपछि अहिले तपाईँको किताब बजारमा आउने तयारी हुँदैछ। कहिले चाहिँ बजारमा आउँछ अब?
बजारमा चाहिँ अब 10 केही दिनमा 10 गतेसम्म आइहाल्छ, आउँछ।
ए, असार 10 सम्म तपाईँको पुस्तक बजारमा हामीले पढ्न पाउँछौँ होइन?
हजुर एकदम
कत्तिको उत्साहित हुनुहुन्छ?
उत्साहित त छु, तर मलाई यस्तो लाग्छ कुनै पनि म सफलता पाउँछु भनेपछि त्यति हर्षित चाहिँ हुँदैन, किनकि म चाहिँ एउटा अब त्यो धर्मसँग पनि एकदमै गहिरो रूपमा जोडेको मान्छे होइन।
अँ,
मलाई यस्तो लाग्छ भगवान् केही दिनुहुन्छ भने उहाँसँग त्यो लिने क्षमता पनि त छ होइन।
उम्, हो।
अनि धेरै चाहिँ त्यो एकदम हर्षित हुने मनै सबैभन्दा ठुलो हुँ त्यो चाहिँ छैन। एकदम जस्तो म अहिले छु त्यस्तै नै म सायद त्यो पुस्तक आइसकेपछि पनि त्यस्तै नै हुनेछु जस्तो लाग्छ मलाई।
है?
हजुर
एउटा कविता चाहिँ सुरुमा सुनाउन त त्यसो भए अब होइन?
हुन्छ।
किनकि त्यति पुस्तकसम्म लेख्न पुगिसक्नुभयो, एउटा कविता सुनाऊ।
म पुस्तककै एउटा कविता सुनाउँछु, मैले पुस्तकमा हालिसकेकै छु, अब अरू चाहिँ पढ्न सक्नुहुन्छ, मोटै छ किताब पनि।
हुन्छ। उम्, अँ, उम्, अँ, अँ,
जीवनको कदर छ यो कविता चाहिँ। मलाई यस्तो हुन्छ कुनै पनि मान्छेलाई देखेँ नि त उसको दुःखसँग चाहिँ जोडेको कुराहरू म लेख्न सक्छु कि अहिले म त्यो महसुस गर्न सक्छु कि यस्तो हुँदैन कसैको खुसी मात्र महसुस गर्न सक्छु, कसैको दुःख पनि त्यो महसुस गर्ने क्षमता अहिले छ मसँग, त्यति चाहिँ भन्छु म।
उम्,
अनि ठ्याक्क चाहिँ म केही दिन अगाडिको कुरा हो, मतलब मेरो इक्जाम आउनुभन्दा अगाडि चाहिँ म आँखा अस्पताल गएको थिएँ धनगढीको।
अँ,
अनि त्यहाँ गएर चाहिँ मलाई ठ्याक्क दिमागमा आयो, त्यहाँ चाहिँ अब सबै आँखाको अपरेसन गर्न गएको हुन्छन् नि त, अनि मान्छेहरू यसरी हिँडिरहेको थियो कि अब त्यसपछि मलाई लाग्यो हामीहरू उनीहरू यो यत्रो यति सानो हामी जसलाई चाहिँ यति सामान्य मान्छौँ त्यो पाउनलाई चाहिँ कति ऊ गरी कष्ट भोगिरहेछन् जस्तो लाग्यो।
अँ,
अनि त्योमा चाहिँ मैले एउटा कविता लेखेँ जुन कविताको शीर्षक नै जीवनको कदर छ।
उम्,
अब त्यस्ता मान्छे जो चाहिँ अशक्त हुनुहुन्छ होइन, त्यस्ता कुराहरू त्यसलाई लिएर एउटा सानो कविता मैले वहीँनिरै बसेर लेखेको थिएँ कि त्यो कविता ठाउँको ठाउँ।
अँ, ठाउँको ठाउँ तपाईँले?
अनि मेरो साइडमा दिदी बसेको थिएँ, मैले दिदीलाई पनि देखाएँ कि झट्ट, अनि दिदीले पनि राम्रो छ भन्नुभयो, अनि मैले त्यो चाहिँ यसमै राखिदिएँ।
अँ, अँ, हुन्छ सुनाउ न।
हुन्छ, जीवनको कदर। सोध आँखा नदेख्नेलाई कस्तो हुन्छ प्रकृतिको रहर, जसका लागि औँसी बन्छ उज्यालो त्यो सुन्दर प्रहर। कान नसुन्नेलाई सोध कति मिठो हुन्छ मधुर आवाज, धुन सुन्न नपाउँदा कति सुनसान बन्छ यो समाज। सोध हिँड्न नसक्नेलाई पैतलाको त्यो यात्राको तडप, बाटो हेरी टोलाउँछन् गन्दै बस्छन् उनीहरू हरेक चोक। बोल्न नसक्नेलाई सोध गुम्सिएका ती मनका भावना, भित्रभित्रै आँसु बन्छन् ओठभित्रै हराउने ती चाहना। तिमीलाई त सामान्य लाग्छ यी आँखा यी कान र यो बोली, तर कसैको संसार नै अधुरो बन्छ यिनै कुरा नहुँदा भोलि। पाएका छौ जे तिमीले त्यसको कदर गर्न सिक यहाँ, तिम्रो सहज जीवन पनि कसैको ठुलो सपना छ जहाँ।
धन्यवाद दाइ।
वाह! निकै उत्कृष्ट। जस्तो मैले सुनेको के कविता लेख्नेहरू चाहिँ जति पनि शब्दमा होइन अक्षरमा लेख्छन् नि उनीहरू चाहिँ आफ्नै भावमा डुबेर लेख्छन् भन्छन् कि होइन?
हजुर, एकदम एकदम हजुर।
त्यो चाहिँ के कुराले उनीहरूलाई बढी चाहिँ आकर्षित गर्दो रहेछ र उनीहरू त्यतिसम्म डुबेर चाहिँ अनि त्यो कुराहरू अक्षरको मार्फत चाहिँ एउटा किताबमा चाहिँ प्रस्तुत गर्छन् होला कि?
मलाई यस्तो लाग्छ कुनै पनि लेखक, अब मलाई त्यति लेखकको बारेमा थाहा पनि छैन, मेरो एज पनि त्यति भएको छैन, म भन्छु।
हुँ, हुँ,
म मेरो उसमा चाहिँ म के भन्छु भनेपछि मलाई चाहिँ यस्तो हुन्छ, कसैको दुःख देखेँ या आफूले भोगेका कुरा चाहिँ म सम्झिन्छु कि पुरै भित्री गहिराइबाट, पुरै आत्माबाट नै ती कुराहरू म सम्झिन्छु।
हुँ।
त्यहाँबाट चाहिँ शब्दहरू आउँछन्। म लेख्दै गर्दा कति भावुक हुन्छु त्यो मलाई मात्र थाहा हुन्छ। अब त्यो अरू लेखकहरूलाई पनि थाहा होला, पुरै आफ्नो भावना नै पोखेका हुन्छन् लेखकहरूले त्यसमा।
सायद मानिस सफल हुने त्यही कारणले पनि हो। जति पनि उनीहरूले गरेको काम डुबेरै गर्छन्, त्यो कारणले गर्दा पनि उनीहरू सफल।
हजुर, एकदम गहिराइमा। कुनै म यस्तो भन्छु, धेरै काम गर्नु पर्दैन, पर्फेक्ट केही कुरामा पनि पूर्ण कुनै मान्छे हुँदैन होइन।
अँ,
जस्तै म एउटा लेखक हो होइन, म लेख्दैछु ठिक छ, म एउटा राम्रो स्टुडेन्ट पनि हो भन्छु म आफै।
उम्।
अनि त्यसपछि म धार्मिकतिर पनि धेरै अगाडि नै बढ्दैछु अब बिस्तारै। अनि त्यसपछि म ठिक छ, मलाई अहिले मान्छेहरू भन्छन् तिमी पूर्ण भइसक्यौ, तर म भन्छु म कति पनि पूर्ण भएको छैन।
कहिले चाहिँ मानिस पूर्ण हुँदो रहेछ? तपाईँलाई कस्तो लाग्छ?
मानिस पूर्ण हुँदैन, मानिस पूर्ण हुँदैन।
पूर्ण जति पनि जिन्दगीभर बाँचुन्जेल ऊ कहिले पूर्ण हुँदैन?
जिन्दगीभर चाहे जति नै जुनी लियोस् ऊ सबै कुरामा पूर्ण हुन सक्दैन र अपूर्णता नै सुन्दरता हो भन्छु। जस्तै कि चन्द्रमामा पनि त दाग हुन्छ नि त, कति सुन्दर हुन्छ ऊ, मानिस हेरिराखेको हुन्छ यहाँबाट।
उम्,
मान्छे चाहिँ सानो अलि पनि दाग लागेपछि या अलि असफल भएपछि भन्छ म सक्दैन, म गर्नै सक्दैन, म अपूर्ण छु सोध्छ नि त। ठिक छ अपूर्ण छ तर सुन्दर त छ नि त ऊ।
अँ,
जस्तै मसँग केही क्षमता होला, हजुरसँग केही अलग क्षमता छ, कुनै अरू व्यक्तिसँग अलग क्षमताहरू हुन्छ, सबै मानिस एउटै क्षमताको त हुँदैन नि त।
उम्, उम्।
त्यो चाहिँ त्यस्तो लाग्छ।
जस्तो तपाईँले त अब आफ्नो क्षमता लगभग लगभग चिन्नुभयो होइन? मान्छेले चाहिँ जे होस् चिन्ने क्रम जारी छ नि त, किनकि तपाईँको उमेर पनि बढ्दैछ बिस्तारै होइन?
नै दाइ, मैले अहिले चाहिँ सबै क्षमता चाहिँ चिन्न सकेछु। हजुर, त्यो चाहिँ त्यो हजुर, त्यो
मानिसले आफ्नो क्षमता चाहिँ कसरी चिन्न सक्छ होला जस्तो लाग्छ?
यस्तो लाग्छ मलाई, क्षमता चिन्नलाई चाहिँ अरूको कुरा चाहिँ सुनिराख्नु पर्दैन र अरूले आएर तिमीभित्र के क्षमता छ भनेर भनिराख्नु पनि पर्दैन है।
उम्, अँ,
स्वयं आफूले नै आफूलाई चिन्ने हो। यस्तो हुन्छ, हामी अरूमा कति ध्यान दिइराखेका हुन्छौँ कि अहिलेको जुन समाजको तितो सत्य भन्छु म, कोही मान्छे हिँडिराखेको छ, उसलाई चाहिँ ऊ मान्छेलाई हामी कहिले चिन्दा पनि चिन्दैनौँ, कहिले देखेका पनि छैनौँ, एकै नजरमा कसरी जज गर्न सक्छौँ ऊ यस्तो छ भनेर गर्छौँ।
उम्, उम्। तर हामी त गर्छौँ नि त है? अँ,
त्यो त मानवको एउटा त्यो के भन्छन् स्वभाव नै भइहाल्यो नि त।
स्वभाव। अँ,
अहिले चाहिँ म पनि जति अहिले भनिरहेको छु नि त कतै न कतै म पनि कसैलाई गरिरहेको हुन्छु जज, किनकि पूर्ण त्यो पुरै दुधले धुलेको कोही छैन यहाँ भन्छु, झन् कलियुगमा त कोही पनि छैन दाइ होइन। अनि त्यसपछि जसरी हामी अरूलाई जज गरिरहेको हुन्छौँ, अरूमा ध्यान दिनुभन्दा पहिला आफूलाई ध्यान दिउँ न त, मभित्र म को हुँ भनेर चिन्न सकौँ नि त।
अँ। पहिला म को हुँ भनेर चाहिँ चिन्नु पर्यो होइन? अँ, उम्,
ठिक छ, मिस्टेक होलान्, गल्तीहरू हुन्छन् मान्छेबाट, मबाट पनि थुप्रै गल्ती भएको छन्, अझै पनि हुनेछन्, तर मैले त्यो गल्तीलाई समातेर राखेर बसेर हुँदैन नि त।
हो।
मैले त्यहाँबाट नयाँ सिकाइ सिक्न सक्नुपर्छ होइन। अनि त्यो सिकाइ सिकिसकेपछि भविष्यमा म त्यो गल्ती दोहोऱ्याउँदैन के।
उम्,
त्यसैले गल्ती गर्न पनि जरुरी छ के, तर त्यो गल्ती गरेर मान्छेले त्यो गल्तीबाट स्वीकार गर्यो अनि त्यहाँबाट कसरी कति राम्रो कुराहरू सिक्यो त होइन, त्यो कुरामा चाहिँ भर पर्छ के।
उम्। स्वीकार गर्न ठुलो कुरो होइन? उम्, उम्। जस्तो हजुर त अब अध्यात्ममा निकै रुचि राख्ने व्यक्ति हुनुहुन्छ होइन? तपाईँको यो रुचि राख्ने तपाईँ कसरी हुनुभयो? तपाईँको यात्रा, आध्यात्मिक यात्रा चाहिँ कसरी सुरु भयो?
म सानैबाट आफ्नो हजुरबा र हजुरआमासँग बसेको होइन।
उम्,
मेरो बाबा चाहिँ पहिला विदेशमा हुनुहुन्थ्यो, मलेसिया जानुभएको थियो, पछि आउनुभयो।
उम्,
मैले चाहिँ मेरो बाबालाई सुरुमा चाहिँ देखेको म कति 4-5 वर्षको थिएँ सायद, त्योभन्दा पनि बढी थियो, मलाई एक्ज्याक्टली थाहा भएन।
उम्, अँ।
अनि म उहाँलाई चिन्दा पनि चिन्दिनँ मेरो बाबा हुन् भनेर है।
ए त्यति बेलासम्म चिन्नु।
म बाबा पनि भन्थेन, अब त्यो बेला मोबाइल पनि त्यति हुन्थेन नि त।
अँ, अँ।
मम्मीसँग बस्थेँ म। अनि त्यसपछि बाबालाई चाहिँ मैले धेरै पछि नेपाल आइसकेपछि पनि बाबालाई धेरै पछि नै बाबा भने हो कि। अनि सानै
किन तपाईँलाई चाहिँ मम्मीहरूले सिकाउनु भएन कि तपाईँ आफैले चाहिँ?
नै भन्नुहुन्थ्यो, तर अब बच्चा मलाई कहिले थाहा पनि थिएन। म ठुलो बाबा ठुलो मम्मीसँगै बस्थेँ, मतलब मम्मीसँग पनि हुन्थेँ, तर हाम्रो जोइन्ट फ्यामिली थियो, अहिले पनि छ।
उम्, उम्,
अनि हजुरआमा हजुरबासँगै बस्थेँ। बाबा विदेशमा हुनुहुन्थ्यो, अब त्यति फोन पनि हुन्थेन नि त पहिला।
अँ, उम्,
अनि एक्कासी अब कसरी भन्न सक्ने, डर लाग्थ्यो कि धेरै पहिला।
अँ।
अनि धेरै पछि नै भने हो कि मैले बाबा भनेर। तर अहिले चाहिँ मेरो बाबासँग चाहिँ सबभन्दा कुरा बढी मिल्ने भनेको मेरो बाबासँग नै हो भन्छु म।
सु
हजुर।
त्यसपछि?
अनि त्यसपछि चाहिँ हजुरआमा हजुरबाबा चाहिँ त्यही धार्मिक धर्मतिर चाहिँ धेरै जोडिनु भएको थियो। अनि त्यहाँबाट चाहिँ मैले भनेँ नि त अगाडि पनि सुरुमा, एउटा बच्चा हुन्छ एउटा मान्छे हुन्छ, आफ्नो वरपर जे देख्छ त्यही सिक्छ नि त, त्यसकै कुरा मलाई बढी प्रभाव पार्यो भन्छु म त्यहीँबाट।
त्यो कुराले चाहिँ तपाईँलाई कसरी प्रभाव पार्यो त?
अब खै सानोमा अब कसरी त्यो बस्यो, अनि सानोबाट नै त्यही कुरातिर बढी रुचि। म भन्छु भगवान्ले त्यो मलाई त्यो गिफ्ट नै गर्नुभएको सोच्छु म।
जस्तो जब मान्छेलाई दुःख पर्छ, पीडा पर्छ, बल्ल भगवानको शरणमा पुग्छ भन्छन्। तपाईँलाई चाहिँ त्यति बेला केही दुःख परेको थियो कि त्यत्तिकै तपाईँ चाहिँ अटोमेटिकली नै तपाईँ त्यो शरणमा पुग्नुभयो कि?
अटोमेटिकली नै भन्छु म। त्यो दुःख परेर चाहिँ म अहिले पनि म हुन्छ नि त कति बेला असफल हुँला या हुन्छ, मलाई पनि केही प्रब्लम्सहरू आउँछन् होइन, त्यो बेला पनि म त्यति बेला बरु भगवान्लाई म त्यति सम्झँदैन, किनकि मलाई लाग्छ ठिक छ मलाई यतिसम्म पुगाउनु भएको छ भने अगाडि बाटो पनि त देखाउनुहुन्छ नि त। म यस्तो हुँदैन कि दुःखमा चाहिँ गएर यस्तरी घोप्टिने अनि त्यसपछि हे प्रभु हे प्रभु गर्ने, त्यस्तो हुँदैन। बरु सुखमा जाउँला म बढी भगवान्कोमा, तर मान्छेहरू अहिले के छ भनेपछि मान्छेहरूको बढीको दुःख परेपछि भाकल गरेछ अनि त्यसपछि मात्र भगवान् खोज्न जान्छन्। त्योभन्दा अगाडि आफूभित्रको भगवान्लाई चिनौ न, हामीभित्र पनि त भगवान् छन् एउटा, होइन? छैन, त्योभन्दा अगाडि आफूभित्रको राक्षसलाई उजागर गरेका छन् मान्छेले, होइन? अनि त्यस जब दुःख पर्छ तब मात्र मन्दिर मन्दिर धाउँछन्, यो गर्छन् त्यो गर्छन्। छैन, कर्म राम्रो गर्नुहोस्। अनि सुख उति बेला ठिक भयो, एक दुई दिन फेरि उ गर्छन्, फेरि बन्द भइहाल्छ, फेरि भगवान् को हुन् चिन्दै चिन्दैन।
दुःखमा मात्रै सम्झने बाटो भयो होइन?
मान्छे पनि, मान्छे मान्छेमा पनि त त्यस्तै त हुन्छ, हुन्छ कि नै? हजुरले विचार गर्नुभएको छ कि नै?
हो।
अनि
स्वार्थी संसार भन्छन्, तपाईँलाई कस्तो लाग्छ?
यस्तो मलाई स्वार्थी संसार ठिक छ, तर मान्छे चाहिँ अहिले कस्तो भयो भने आफ्नो लागि मात्र बाँच्ने के, होइन? परिवारको पनि कोही अर्को सदस्य छ भने उसको चाहिँ त्यति मतलब गर्दैनन् अहिले, सायद कलिको पनि प्रभाव हो भन्छु म। अनि त्यस्तै छ अहिले स्वार्थी छन् सबै मान्छे, म पनि काहीँ न काहीँ स्वार्थी हुन्छु र हुनुपर्छ कतिपय ठाउँमा। सधैँ आफूलाई अरूको लागि त्यो के भन्छन्, आफूलाई अरूलाई दिएर पनि काम छैन नि त, कहिलेकाहीँ आफू पनि स्वार्थी हुनुपर्छ। तर त्यो स्वार्थी हुँदाखेरि होइन, स्वार्थी भनेको त्यो नराम्रो होइन, स्वार्थी हुँदाखेरि कसैलाई नराम्रो त भइरहेको छैन मेरो लाग्दा, त्यो बुझेर चाहिँ हुनुपर्छ कि, त्यो भन्छु म।
हुन त हामी सबैले भगवान छ भन्छौँ, विश्वास गर्छौँ, तर आजसम्म कसैले पनि देखेको छैन होइन? तपाईँले चाहिँ अहिलेसम्म भगवानलाई भित्री मनदेखि देख्नु भएको छ कि छैन?
देखेको छु म भन्छु मलाई जहिले जहिले हुन्छ नि त म असफल भइहालेँ,
कस्तो जस्तो तपाईँ कतै म भ्रममा त छैन, किनकि भगवान भनेछु होइन, पूजापाठ गरेको छु, उहाँको शरणमा छु, तर पनि कहिलेकाहीँ चाहिँ म यो अलिकति भ्रममा त म गइरहेको छैन भन्ने चाहिँ अनुभूति हुन्छ कि हुन्न?
नै त्यस्तो डाउट आउँदैन, किनकि भगवान् भनेको विश्वास हो के, होइन? विश्वास डगमगायो त फेरि गइहाल्यो त। विश्वास गर्छौँ नि त हामी, माथि छ कि, कसैले देखेको छैन, देखेको छ कसैले देखेको छैन, त्यही पनि कति मान्छे दौडिरहेछन् भगवान्को, एउटा आस्था के होइन, एउटा विश्वास छ, केही बिग्रिहाले पनि ऊ छ माथि भन्ने त्यो विश्वास छ के। जस्तै हामी आफ्नो आमा बुवालाई पनि त विश्वास गर्छौँ नि त, उहाँ चाहिँ हामीहरूसँगै हुनुहुन्छ त्यसैले पनि विश्वास गर्छौँ, तर एउटा अदृश्य शक्ति छ के, होइन?
तपाईँले त्यो महसुस गर्नुभएको छ?
गरेको छु,
कहिले गर्नुभयो? कति वर्षको उमेरमा गर्नुभयो?
त्यस्तो मलाई भइराखेको हुन्छ।
अलिकति तपाईँलाई भएको अनुभूतिमध्ये एउटा चाहिँ सुनाउनु।
त्यस्तो अनुभूति त कति छ कति छ दाइ।
होइन, जे होस् एउटा चाहिँ।
एउटा चाहिँ यस्तो हुन्छ, जस्तै मेरो एक्ज्याक्टली यही टाइममा एकदम ठुलो अनुभूति भयो भन्ने पनि हुँदैन। जस्तै कति बेला एकदम मन चञ्चल भइराखेको हुन्छ नि त, अनि त्यसपछि म आँखा बन्द गर्छु, मलाई लाग्छ माथिबाट कसैले हात राख्नु भएको छ कि, हात राख्नु भएको छ, अनि मेरो वरपर एकदम अदृश्य शक्ति छ, त्यो चलिरहेको छ जस्तो लाग्छ मलाई। अब यस्तो पनि हो, सबभन्दा ठुलो भनेको मन के, मन हो नि त, कति डोल्याउँछ यो मनले, होइन?
मन।
भ्रम पनि यहीँ पैदा हुन्छ, विश्वास पनि यहीँ पैदा हुन्छ, घृणा पनि यहीँ पैदा हुन्छ, होइन? अब त्यो सबै मनमा भर पर्छ कि हाम्रो मनस्थिति कस्तो छ। जस्तै अब म एउटा बन्द कोठामा बसेको छु, अँध्यारो कोठामा, होइन? अँध्यारो कोठामा बसेको छु, मलाई मेरो मनले भन्यो भूत छ भूत छ यता भूत छ भूत छ भूत छ भूत छ, त्यो भूत नभए पनि साँच्चै देखिन्छ कि मलाई, मनले त्यसरी मान्छेलाई उ गरिदिन्छ कि आफ्नो बसमा पारिदिन्छ।
साँच्चै
त्यसैले मनले चाहिँ हामीलाई बसमा नपारोस् कि हामीले मनलाई बसमा पारौँ के, त्यो चाहिँ गर्न सक्नुपर्छ।
मन यस्तो चिज हो कि जसलाई चिन्न सक्यो भने सबैभन्दा ठुलो होइन मित्र हो कि
जसलाई चिन्न सक्यो र आफ्नो नियन्त्रणमा राख्न सक्यो भने सारा संसार जितिन्छ।
सबैभन्दा ठुलो मित्र हो कि जसलाई चिन्न सकिएन भने त्यो सबैभन्दा ठुलो शत्रु हो होइन?
सबैभन्दा शत्रु हो। कस्तो छ यो मन, होइन? के राम्रो कुरा देख्यो, अनि आँखा त अब के भनौँ म, देख्यो।
मान्छेले संसार जित्छ तर आफ्नै मनलाई जित्न सक्दैन होइन, आफ्नै मनबाट हाड खान्छ।
धनगढी आउनुभयो। त्यसपछि तपाईँले अब पूजापाठ पनि सुरु गर्नुभयो कि जस्तो म को हो भनेर चिन्हतर्फ लाग्नुभयो कि कसरी चाहिँ त्यो यात्रालाई अघि बढाउने क्रममा चाहिँ तपाईँ कसरी अघि बढ्नुभयो?
यस्तो हुन्छ, म पूजापाठ पनि गर्छु, तर पूजा भनेको के हो त? त्यो मूर्तिलाई मात्र पुज्ने त पूजा होइन। ठिक छ, त्यो पनि गर्छु म आफै गर्छु होइन, माला पनि जप गर्नुपर्छ, गर्छु म त्यो। तर के भन्छन्, असली पूजा भनेको के हो त?
के हो?
मान्छेलाई सहयोग गर्नु, मानवता देखाउनु। धर्म भनेको के हो? सबैभन्दा ठुलो मानवता हो होइन। धर्म मान्नु राम्रो कि निभाउन राम्रो? मान्छु भनेको छ तर निभाएको छैन होइन। मानवलाई कसैलाई आपत परिरहेको बेला सहयोग गरेको छैन, मानवता देखाएको छैन, दया छैन होइन, उसमा प्रेम छैन भने त्यो रहेन नि त त्यो धर्म। मान्छु भनेको छ, मन्दिर मन्दिर धाया छ होइन।
तर अहिले पछिल्लो समय त झन् देखावटी गर्ने चलन भइदियो कि धर्ममा पनि व्यापार हुन थाल्यो।
धेरै व्यापार मात्र कति व्यापार छ। त्यही केदारनाथको पछाडितिर चाहिँ शिवलिङ्गबाट चाहिँ जल आइरहेको हुन्छ, त्यहाँ चाहिँ पैसा दिएर त्यो लिनुपर्छ, पैसा नदिँदा हुँदैन। अनि लाइनमा लागेर अब भिआइपी दर्शन भन्छन् है, त्यो हजुरलाई कस्तो लाग्छ? भिआइपी दर्शन ठिक हो कि उचित हो?
त्यो त अब बिल्कुलै ठिक होइन होला नि, किनकि भगवान त सबैको लागि बराबर हुनुहुन्छ होइन?
मैले सुनेको कति सत्य छ, मैले पनि त्यही सोसल मिडियाबाट, म गएको छैन केदारनाथ, सुनेको केदारनाथमा चाहिँ जुन भेटी सङ्कलन हुन्छ होइन, नेपालमा के छ अरू धार्मिक स्थलमा मलाई थाहा भएन त्यति धेरै, मैले त्यहाँको सुनेको म आफै भन्छु। अब त्यो कति सत्य छ कति ऊ छ त्यो अब थाहा होला उहाँलाई। अनि त्यसपछि त्यसमा चाहिँ के आएको थियो भनेपछि अस्ति न्युज एउटा 7 हप्ता अगाडि हो कति हप्ता अगाडि, त्यहाँ जुन भेटी सङ्कलन हुन्छ त्यो चाहिँ भिआइपीलाई बोलाउनलाई चाहिँ त्यसमा चाहिँ खर्च गरिन्छ मैले सुनेको थिएँ कि। तर त्यो चाहिँ त्यहाँको संरक्षणका लागि हुनुपर्ने हो होइन, जुन भेटी सङ्कलन भएको छ होइन, त्यो चाहिँ ल केदारनाथको उसमा भन्दैछु मैले, केदारनाथको कुरा गर्दैछु, त्यसको संरक्षणमा हुनुपर्ने हो। केदारनाथ जानेहरूले के भएको छ, ट्रेक बनाएको छन् त्यसलाई त्यो तीर्थ होइन, त्यसलाई चाहिँ अब घुम्न जाने, फोटो खिच्ने आउने, त्यहाँ बन्द गरिदियोस् न, फोटो खिच्नै मनाइ छ भनिदियोस् न। अनि जो रियल त्यहाँ जान्छन् नि भक्तहरू, ती मात्र रियल हुन् के, फोटो खिच्न नै बन्द गर्नु न खै एकचोटि।
तर त्यो गऱ्यो भने त अब पर्यटक पनि हुने भयो। अहिले त जे छ अहिलेको समाजमा त देखाउने चलन छ, किनकि म यहाँ पुगेँ है, यहाँ पुगिसकेर यो देखाएँ भने उसले त देखाउने प्रवृत्ति छ कि होइन?
ठिक छ, त्यो फोटो खिच्न ठिक छ, ल एकचोटि एउटा दुइटा फोटो खिच्यो होइन, त्यो ठिक छ, तर त्यहाँ गएर पुरै रिल्स बनाउने होइन, अनि ठाउँ अनुसारको चाहिँ आफू पनि हुनु सक्नुपर्छ के।
तपाईँलाई लाग्छ अहिलेका मानिसहरू शान्त छन् होला जस्तो लाग्छ?
नै शान्त कोही छैन,
किन भएनन् होला?
चञ्चलता धेरै आयो।
के कारणले आयो?
त्यही अहिले जुन पैसा कमाउने ठुलो जो मनभित्र मनसाय बनाएको छ त्यसले चाहिँ एकदम चञ्चलता आयो, त्यस्तै लाग्छ मलाई। म पनि अहिले शान्त देखिन्छु, तर भित्र त एउटा आधी चलिरहेको हुन्छ नि त विभिन्न कुराको, कति तनाव छ अहिलेको मान्छेलाई।
जस्तो मन्दिर गएर पूजा गर्दैमा धर्म कमाइन्छ भन्ने तपाईँलाई कस्तो लाग्छ?
नै कमाइँदैन, मन्दिर गएरै धर्म कमाइँदैन। आफ्नो घरमा भन्छु, घरको आमा बुवालाई चाहिँ हेरेको छैन होइन, बिरामी छन्, भोका छन्, तिखा छन्, हेरेको छैन। मन्दिर गएर लाखौँको दान किन नगरोस् त्यो मान्छे, पुण्य पाउँदैन उसले।
धर्म र अध्यात्मलाई तपाईँले कसरी छुट्याउनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
एउटै त हो दुइटै।
एउटै हो।
अध्यात्म धर्म, धर्म के हो त? मानवता हो। म धर्मलाई चाहिँ मानवताको उसले हेर्छु के।
तर धर्म भन्ने बित्तिकै यहाँ त आफआफ्नो सबैको आफ्नै धर्म छ होइन?
ठिक छ, आफ्नो आस्था हुन्छ, तर सबैभन्दा जस्तै धर्महरू छन्, हिन्दू छ, क्रिस्चियन छ, ती अलग अलग धर्म भए, तर सबैभन्दा ठुलो धर्म के हो त?
अध्यात्म भनेको त एक हुन्छ होइन र?
मानवता हो जस्तो लाग्छ मलाई होइन। अहिले पनि नेपालमा पनि विभिन्न समुदायका मानिसहरू बसेका छन्, विभिन्न धर्मका छन्, विभिन्न जात जातिका छन्, विभिन्न भाषाका छन् होइन, उनीहरू सँगै बसेका छन्। एउटा धर्म अलग छ भनेर पनि भन्लान् कतिपय ठाउँमा, तर मानवता त छ नि त एउटा, जसले चाहिँ जोड्या छ दुईटा मान्छेलाई, अलग अलग धर्मको मान्छेलाई पनि जोड्ने एउटा धर्म छ, त्यो हो मानवताको धर्म।
अध्यात्मलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अध्यात्मलाई चाहिँ म कसरी बुझ्छु भने ध्यान, योग, त्यसले चाहिँ बुझ्छु, आफ्नो मनलाई शान्त बनाऊ होइन, अनि त्यसपछि दुनियाँको चासो राख, चाहिने मात्र राख के, त्यो अनावश्यक चासो राख्नु पर्दैन, अनि अरूको कुरा काट्दैन हिँड।
तर अहिलेका मान्छेलाई त आफ्नो चासो छैन, बरु अर्काको चासो धेरै छ कि।
त्यो किन भयो त? कस्तो मान्छेलाई अर्काको चासो हुन्छ भनेपछि म भन्छु जो चाहिँ आफू केही गर्न सक्दैनन्। जस्तै कोही मान्छे सक्षम छ, होइन?
उम्।
अब अम्बानी कसैको कुरा काट्दै हिँड्छ त? हिँड्दैन, ऊ सक्षम छ, समय पनि छैन, व्यस्त पनि त छ, सक्षम पनि त छ।
किनकि उसँग समय पनि छैन। उम्, उम्, उम्,
कति बेला खाली हुन्छ होला, तर कसै कुरा काट्दैन होला। त्यति कुरा काट्ने र काट्छ होला कहीँनिर, मान्छेको नेचर नै हो त्यो, होइन?
उम्,
कहीँनिर अब म पनि भन्छु कुरा काट्दैन, तर काहीँ न काहीँनिर कसै न कसैको कुरा त काटिराखेका हुन्छौँ हामीहरू पनि। तर त्यो एकदमै पुरै उसकै पछि लागेर त्यो हिँड्ने समय छैन नि त, किनकि ऊ आफू सक्षम छ, होइन? अनि कुरा काट्ने यस्तो हुन्छ, जस्तै कसैले राम्रो काम गर्यो, खुट्टा तान्ने मान्छे धेरै छन् नि त यहाँ, होइन?
उम्, उम्।
आफू त्यहाँसम्म पुग्न सक्दैन पो त्यो कुरा काट्दैछन्, सक्ने भए त आफू पनि गरेर देखाउँथे नि त।
पछिल्लो समयका मानिसहरू किन खुसी छैनन् होला जस्तो लाग्छ क्या तपाईँलाई?
यस्तो पनि हो, व्यस्तता पनि भन्छु म अहिले,
तर हाम्रो नेपालमा त यति फुर्सदिला छन् कि मानिसहरू, होइन?
त्यही फुर्सदिला पनि भन्छु, व्यस्तता र फुर्सदिला। अरू कन्ट्रीमा व्यस्त भएर चाहिँ दुखी छन्, होइन?
अँ,
थकित छन्, हैरान छन्, कामको प्रेसर हुन्छ। यहाँ चाहिँ धेरै कामै नपाएर पनि मान्छे दुखी छन्, किनकि कोही काम गरिरहेछन् भने उनीहरूलाई हेरेरै टाउको दुखाइरहेको हुन्छन्, होइन? कुरा काट्ने धेरै समय छ र कसैको कुरा काट्दा चाहिँ हाम्रै दिमागमा नराम्रो असर पर्छ भन्ने सोच्दैनन् कि हाम्रो जुन मनोविज्ञान छ त्यसलाई चाहिँ नराम्रोसँग असर पुर्याउँछ भन्ने बुझ्दैनन् मान्छेहरू। कसैको कुरा काटे त्यो नराम्रो एनर्जी त हामीभित्र आइरहेछ नि त, हो कि नै?
उम्।
त्यसले चाहिँ त्यसलाई त्यो कुरा त्यो 24 आवर त्यसको दिमागमा घुमिराख्ने भयो, अनि त्यसपछि त्यही कुराले खाइराख्ने भयो, होइन? त्यसलाई चाहिँ यस्तो लगाएको थियो, मैले पनि लगाउन पाएँ, त्यो त्यो छ नि त, त्यसले चाहिँ चिन्ता ल्याउँछ, यो ल्याउँछ, त्यो ल्याउँछ, अनि दुखी हुन्छन् मान्छे।
पैसाकै अभावमा अशान्ति हुने भन्ने चाहिँ तपाईँलाई कतिको विश्वास लाग्छ?
पैसा
पैसाको अभावमा, किनकि मान्छे भन्छ कि पैसा यति, म पनि यति पैसा कमाउँथेँ भने त म नि कति खुसी हुन्थेँ होला भन्ने सोच्छ कि।
सन्तुष्टको भन्छु म, त्यसलाई चाहिँ सन्तुष्टसँग जोड्छु म, शान्ति अशान्ति।
अँ, अँ,
जस्तै कोही मान्छे पैसा नभएर पनि सन्तुष्ट छ, कोही कोही है, धेरै कम।
उम्,
अनि कोही चाहिँ धेरै पैसा भएर पनि असन्तुष्ट छ। कोही पनि आफ्नो जीवनसँग पूर्णतया एकदम हर्षित खुसी चाहिँ कोही छैन। सबैलाई अर्काको जस्तो भन्नु छ कि आफ्नो जस्तो भन्नु नै छैन कि। अनि त्यसपछि ल कसैसँग कम पैसा छ, उसलाई चाहिँ यो कुराको चिन्ता छ कि मसँग कम पैसा छ। अब जोसँग बढी पैसा छ, मसँग धेरै पैसा छ, चोरी डकैती लाग्ने हो कि त्यो चिन्ता भइरहेको छ, सकिने भयो कि भोलि डकैती पो गर्ने हुन् कि कोही भन्ने त्यो चिन्ता भइरहेको हुन्छ। त्यसैले आफ्नो जीवनसँग कोही पनि पूर्णतया सन्तुष्ट छैन भन्छु र सन्तुष्टि नै सबैभन्दा ठुलो धन हो भन्छु के म। जस्तै मलाई कुनै कुरा गर्दा सन्तुष्ट मिल्छ भने म गर्छु, होइन? जस्तै मलाई चाहिँ ल ठिक छ, कसैलाई चाहिँ कवितै, मलाई पनि म आफ्नै कुरा गर्छु, मलाई कविता लेख्दै लेख्दा लेख्दै मात्र सन्तुष्टि प्राप्त हुन्छ भने त्यो गर्दा भयो, किन सन्तुष्टि नै त सबैभन्दा ठुलो। कुनै ठुलो काम गरेको छ, अब जस्तै मैले बुकै निकालिहालेँ, निकाल्दैछु नि त, निकालिहालेँ, तर मलाई सन्तुष्टि छैन, मलाई त्यो कति पनि खुसी लागेको छैन, यस्तो छ भनेपछि त्यो गरेको अर्थ रहेन नि त, किनकि आफ्नो मन नै सन्तुष्ट छैन भनेपछि त्यो गरेको कुनै अर्थ रहँदैन भन्छु कि म। मन त अझै चञ्चल छ, होइन?
उम्।
अझै व्याकुल भइराखेको छ।
यसलाई रोक्न चाहिँ के गर्नुपर्छ होला मनलाई?
सन्तुष्ट हुन सक्नु पर्यो र चाहिँ कुनै कुरालाई चाहिँ स्वीकार गर्न सक्नु पर्यो के।
सन्तुष्टि नै हो।
मान्छे स्वीकारै गर्न सक्दैन के। कुनै कुरा गलत भयो, दुःख आयो भनेर त्यसलाई स्वीकार गर्न कहिलेकाहीँ सम्झौता पनि त गर्नुपर्छ जीवनसँग। सधैँ हामीले भनेको जस्तो त हुँदैन जीवनमा, होइन? कहिले कहिले उकालो आउला, कहिले ओह्रालो आउला, सधैँ एकै ट्र्याकमा त हिँड्न सकिँदैन मान्छे।
स्वीकार गर्ने मानिस एकदम कम नै छन्। किनकि उसलाई घमण्ड छ, म जस्तो कोही छैन, होइन? मैले भनेको हुनुपर्छ।
अनि आफ्नो गल्ती स्वीकार नै गर्न सक्दैनन्।
अनि
यस्तो लाग्छ म जे पनि गर्छु म सही नै गर्न सक्छु के,
अँ, हो।
त्यो सम्भव नै छैन। कोही मान्छे पनि पूर्णतया पुरै एकदम सही हुनै सक्दैन के। गल्ती अवश्य हुन्छन्, जानी नजानी होला नुबाट, तर गल्ती अवश्य हुन्छ नुबाट।
जस्तो जीवन र मृत्यु के कुन चाहिँ सत्य जस्तो लाग्छ हजुरलाई?
दुइटै सत्य हो। यस्तो
दुईटै कसरी सत्य हुन सक्छ?
रुमाल छ हजुरसँग, दुइटै सत्य हो त। जन्मिनु पनि निश्चित हुन्छ।
जस्तो मैले एउटा अलिकति कुरा काटेँ। जस्तो उज्यालोको अभावमा अँध्यारो आउँछ, होइन? जीवनको अभावमा मृत्यु आउँछ भनेको जस्तै एक बिना दुईवटा सत्य हुन सक्दैन भन्छन् के धेरैले।
किन नहुनु दुईवटा सत्य? दुइटै एउटै त हो। जन्मिनु निश्चित छ, सत्य भन्नाले पनि निश्चित छ भनौँ न त्यसलाई।
उम्, उम्,
जन्मिनु निश्चित हुन्छ, होइन? जन्मिसक्यो हो अब, तर थाहा हुँदैन को को जन्मिने हो भन्ने थाहा छ छैन नि त।
उहुँ,
मेरो नाम अहिले समीक्षा नहुन पनि सक्थ्यो, होइन?
उम्,
के थाहा म अरू घरमा पनि जन्मिन सक्थेँ, होइन?
उम्,
मेरो पहिचान अरू ठाउँमा पनि हुन सक्थ्यो, अलगै पहिचान हुन सक्थ्यो। जन्मिएपछि अब जन्मिनु र मर्नु हाम्रो हातमा छैन। एउटा रुमाल छ हजुरसँग, दिन्न एकछिन, म इक्जाम्पल दिन्छु।
रुमाल।
धन्यवाद।
Welcome.
जस्तै यो के हो? मान्छेको हातमा दुईटा कुरा हुँदैन। के छ मान्छेको हातमा, के छैन, अनि किन घमण्ड गर्छ मान्छे? यो जन्मिनु छ हाम्रो हातमा, छैन। मृत्यु कति बेला आउने, म अहिले पनि मर्न सक्छु भूकम्प आएर,
जे केही पनि हुन सक्छ, होइन?
अनिश्चित छ, जे पनि हुनसक्छ, अहिले जे पनि हुनसक्छ।
अनिश्चित छ।
छ छैन, के छ त हाम्रो हातमा?
छैन।
के छ? बिचको पनि पुरै पुरै छैन हाम्रो हातमा। जुन यो जन्म, यो मृत्यु, अनि यो बिचमा चाहिँ जीवन कति लामो छ त थाहा छ कसैलाई? छैन नि त। यो बिचमा चाहिँ केही केही कुराहरू हाम्रो हातमा हुन्छ न, हामी कस्तो कर्म गर्दैछौँ त्यसमा पो भर पर्ने। के छ त? यो पनि छैन, यो पनि छैन, नत्र त्यस्तो समात्न सजिलो हुन्थ्यो त, छोडिदिए। के छ? छैन। धन्यवाद।
जस्तो हाम्रो हातमा केही पनि छैन होइन, तर पनि हामी किन त्यही त्यो बिचको समयको लागि चाहिँ, केही निश्चित समयको लागि चाहिँ हामी किन त्यसलाई मरिहत्ते गर्छौँ कि होइन?
मन मन
किनकि हाम्रो हातमा केही पनि छैन, उसलाई थाहा पनि छ होइन, स्वीकार छैन होइन?
थाहा छ त, स्वीकार गर्न सक्दै छैन नि त मान्छे। त्यो डर छ, त्यो स्वीकार गर्न त्योसँग त्यति क्षमता नै छैन भन्छु म। मसँग पनि छैन त्यति क्षमता कि म स्वीकार गर्न सकौँ। मान्छे कमाइरहेको हुन्छ, भोलि यस्तो गर्छ कि म पोको पारेर त्यो उसमै लग्ने हो, मसानमै लग्ने हो जस्तो गर्दैछ मान्छे। छ छैन, कहाँ लग्छ ऊ? केही लग्दैन ऊ आफूसँग, केही पनि छैन भन्छु म उसको हातमा। बिचमा कस्तो कर्म गर्नुपर्छ भन्ने त्यो चाहिँ उसलाई भगवान्ले दिनुभएको छ त्यो स्वतन्त्रता। त्यो चाहिँ अब त्यो व्यक्तिमा निर्भर गर्छ कि ऊ कस्तो कर्म गर्छ, त्यति चाहिँ छुट छ हामीलाई।
मानिस के कारणले दुखी हुन्छ?
मानिस चाहिँ अपेक्षाको कारणले चाहिँ दुखी हुन्छ भन्छु म। अरूसँग बढी अपेक्षा गरेर,
चाहिने भन्दा नचाहिने इच्छाहरू बढी भयो भने होइन?
इच्छा अपेक्षा बढी भएर हुन्छ, अपेक्षा बढी हुनु पर्यो। जस्तै दुःखको मुख्य कारण भनेको म आफ्नै उदाहरण दिन्छु। मैले चाहिँ कसैसँग धेरै अपेक्षा गरेँ, उसले चाहिँ मैले अपेक्षा गरेँ विपरीत काम गरिदियो अथवा नतिजा आयो त्यो, अनि म दुखी हुन्छु। त्यही अपेक्षा राख्नु नै सबैभन्दा ठुलो मूर्खता हो भन्छु म। काम गर, अपेक्षा नराख्न,
हामी कर्म गर्छौँ तर कर्म गरेको भन्दा बढी फलको अपेक्षा गर्छौँ होइन?
फलको अपेक्षा गर्छौँ के, त्यही भएर हामीलाई दुःखको त्यो अनुभूति हुन्छ या दुःख आउँछ। महसुस गरे दुःख छ, महसुस नगरे दुःखै छैन भन्छु म। कोही मान्छे दुःखमा पनि हाँसिराखेका हुन्छ होइन, त्यो महसुस गर्ने कुरामा पनि निर्भर गर्छ के।
उसले कसरी लिन्छ त्यो कुरालाई भन्ने कुरा न त हो होइन?
त्यही कसरी चाहिँ उसलाई, उसको दृष्टिकोण कस्तो छ त्यो कुरालाई लिएर।
दृष्टिकोण कस्तो छ उसको?
सबै मान्छे दुःखमा कराउन सक्दैनन्, कोही हाँसिराखेका हुन्छन्, यसको मतलब यो होइन कि उसको जीवनमा दुःखै छैन भन्ने। र अहिले चाहिँ मान्छे फोटोमा चाहिँ हाँसिराखेका हुन्छ हाँस्नलाई, तर यथार्थमा चाहिँ ऊ रोइराखेको हुन्छ।
जो धेरै हाँस्छ उही मान्छे चाहिँ भित्र दुखी हुन्छ भन्छन्, तपाईँलाई कस्तो लाग्छ यो कुरा?
त्यो पनि हो, किनकि अब म एउटा उदाहरण दिन्छु। जब भगवान् श्रीकृष्ण जानुभएको थियो, वियोग भएको थियो 100 वर्षको, मथुरा जानुभएको थियो, त्यो बेला चाहिँ राधारानी अब रुन सक्ने स्थितिमा नै हुनुहुन्थेन, एकदम असहनीय पीडा थियो उनलाई। त्यो बेला हाँसो आयो के, त्यहाँबाट त्यो प्रमाणित हुन्छ कि जब मान्छेलाई एकदमै धेरै दुःख हुन्छ ऊ हाँस्छ के, हाँस्नु नै सकिसकेको हुन्छ उसको, अनि हाँस्छ।
जस्तो तपाईँको दिनचर्या चाहिँ कसरी सुरु हुन्छ त्यो अलिकति बुझाउन।
सुरुमा चाहिँ म उठ्छु, आँखा खोल्छु, धन्यवाद भगवान् म जिन्दा छु भन्छु म। सुरुमा चाहिँ जिन्दा छु, मलाई चाहिँ के भएन भनेर एकदम धन्यवाद भन्छु भगवान्लाई। अनि उठ्छु, उठेपछि चाहिँ भगवान्को मन्त्र उच्चारण गर्छु होइन। अनि त्यसपछि चाहिँ हाम्रो धरती माता छन्, मैले अगाडिको पोडकास्टमा पनि भनेको छु, उनलाई ढोग गर्छु। अनि त्यसपछि अलि आफ्नो पितृदेव जो हुनुहुन्छ उहाँलाई सम्झिन्छु, भगवान्लाई सम्झिन्छु। अनि फ्रेस भएर आफ्नो कलेजतिर जान्छु, किनकि मेरो कार्य त्यहाँ पनि त छ, भौतिक कार्य पनि त गर्नु छ मैले होइन। अनि जति सक्यो नाम जप गर्छु म काउन्टर नै किनेको छु म।
सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ?
सामाजिक सञ्जाल चाहिँ कलेज लागेको बेला त्यति चाहिँ हेरिँदैन त्यस्तो चाहिँ हेरिन्छ। आजभोलि नै एक्टिभ भएको म अलि, पहिला चाहिँ म त्यति थिइनँ।
विशेष गरी के हेर्नुहुन्छ सामाजिक सञ्जालमा चाहिँ?
बिचमा सामाजिक सञ्जालमा चाहिँ त्यही ज्ञानका कुराहरू, समाचार तिनीहरू, अनि कति बेला रमाइलो पनि चाहिन्छ होइन, त्यसपछि कति बेला टिकटक पनि बनाइहाल्छु म, कति बेला भने पनि बनाइरहेको हुन्छु उसरी म।
बेलुका चाहिँ कति बेला सुत्नुहुन्छ?
बेलुका मेरो फिक्स हुँदैन, कुनै दिन धेरै पढ्ने भयो भनेपछि पढ्छु होइन, अनि कुनै दिन थकित भयो भने सुतिहाल्छु, त्यस्तो फिक्स चाहिँ टाइम छैन।
जस्तो सामाजिक सञ्जालले चाहिँ पछिल्लो युवा पुस्तालाई कतिको असर पारिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
त्यहाँबाट राम्रो कुराहरू पनि पाइरहेछ, नराम्रो कुराहरू पनि पाइरहेछ। अब कस्तो ग्रहण गर्ने त्यो व्यक्तिमा निर्भर गर्छ भन्छु म।
आजका व्यक्तिहरूले, आजका आधुनिक मानिसहरूले त्यहाँबाट चाहिँ राम्रा भन्दा नराम्रा बढी कुरा सिकिरहेका छन् कि राम्रा कुरा पनि सिकिरहेका छन् कि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई यस्तो लाग्छ राम्रा कुराहरू पनि धेरै नै सिकिरहेछन् मान्छेले, त्यहीँबाट आफ्नो घर परिवार पनि चलाइरहेछन् होइन, त्यो गर्ने मान्छेले, नगर्ने त्यहीँबाट पनि बिग्रिराखेका छन्, कुलतमा परिराखेका छन् होइन, त्यस्तो पनि लाग्छ। किन कुनै पनि कुराका राम्रा नराम्रा दुइटै पक्ष हुन्छन्। जस्तै मान्छेभित्र पनि कति बेला रिस उठ्छ, कति बेला घृणा लाग्छ कसैलाई देखेर, कति बेला माया आउँछ, कति बेला दया आउँछ, त्यस्तै त सबै कुराको।
सामाजिक सञ्जालले चाहिँ हाम्रो यो दिमागलाई पनि धेरै असर गर्छ भन्छन् होइन, मानसिक शान्तिमा पनि धेरै असर गर्छ भन्छन्।
गर्छ गर्छ, त्यसैले भन्छु लिमिटमै चलाउँ।
त्यसको बारेमा अलिकति तपाईँले पहिला पनि भन्नुभएको जस्तो लागेको थियो होइन, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
यस्तो धेरै चाहिँ त्यो मोबाइलतिर नचलाउँ होइन, चाहिने बेला चलाऊँ, कति बेला रमाइलो पनि चाहिन्छ जिन्दगीमा, खालि त्यो उ गरेर कामै मात्र गरेर पुग्दैन, रमाइलो पनि गरौँ, तर आफ्नो परिवारसँग पनि बसौँ के, समय दिउँ। त्यहाँबाट चाहिँ त्यहाँ कस्तो हुन्छ, माइन्डलाई वास गर्ने कुराहरू पनि राखेको हुन्छ कि, जस्तै कुनै रिल्सहरू हुन्छ त्योमा के लेखिदिएको छ मान्छे उति बेलै दुखी भइहाल्छ कि, जस्तै मिम्सहरू हुन्छन् कति बेला हाँस्नेवाला पनि त हुन्छन् होइन, त्यसपछि हाँस्छ मान्छे, त्यसमा चाहिँ त्योमा जे देख्छ मान्छे त्यस्तै त्यसको दिमागमा पर्छ असर के। त्यसलाई चाहिँ हामीले त्यो ऊ पनि गर्नुपर्छ, अनि राम्रो कुराहरू हेर्ने होइन, त्यसलाई अभोइड गर्ने त्यस्ता कुराहरूलाई, अनि आफ्नो सकेसम्म आफ्नो जुन यथार्थको जीवन छ होइन, रियल लाइफ छ, त्यसमा चाहिँ रमाउन सक्नुपर्छ के, त्यो भन्छु म। मोबाइल नचलाउने होइन कि अहिले आधुनिक संसार होइन, यसमा चाहिँ सबै कुराको ज्ञान नलेज हुन जरुरी छ, चलाउनु पर्छ मोबाइल पनि, तर कसरी चलाइरहेछ र के के कुराहरू ग्रहण गरिरहेछ त्यहाँबाट, त्यो कुरा चाहिँ मेन भयो।
विशेष हामी चाहिँ हाम्रो रिमोटबाट चलेका छैनौँ कि सामाजिक सञ्जालको रिमोटबाट चलेका छौँ होइन?
अहिले चाहिँ यस्तो, पहिला पहिला मोबाइल चाहिँ हामी चलाउँथ्यौँ, अहिले चाहिँ मोबाइलले हामीलाई चलाइरहेछ के।
मोबाइलले हामीलाई चलाउँछ।
त्यसलाई चाहिँ कम गरेर यो मोबाइल हामीभन्दा कसरी ठुलो भयो, मानिस त सबभन्दा चेतनशील प्राणी हो, हो कि नै?
ऊ जतिको ऊभन्दा ठुलो त कोही हुन सक्दैन,
कोही छैन पुरै संसारलाई बसमा, अहिले यो मोबाइलले हामीलाई चलाइरहेछ। त्यो त बुझ्नु पऱ्यो नि त, मित्र बनाउने कि शत्रु बनाउने यसलाई, त्यो आफ्नो हातमा हुन्छ।
उसकै हातमा हुन्छ होइन। जस्तो अध्यात्मले सबैभन्दा ठुलो परिवर्तन तपाईँको जीवनमा के ल्यायो?
मलाई आफूलाई चिन्न सिकायो। पहिला म एकदम आफूलाई डाउट गर्ने मान्छे होइन, यस्तो लाग्थ्यो
तर तपाईँ त किनकि सानैदेखि अध्यात्ममा जोडिनु भयो, त्यति सानोमा पनि तपाईँ आफूमाथि त्यति धेरै डाउट गर्नुहुन्थ्यो?
नै, सानोमा त गर्थेन, जस्तै ठुलो हुँदै गयो नि त, अनि पछि चाहिँ अब केही वर्ष अगाडि धेरै डाउट लाग्थ्यो, अहिले पनि लाग्छ कति बेला होइन, लाग्छ। अनि त्यसपछि सोध्छु म किन डाउट गरिरहेको छु, म गर्न सक्छु यो, किन सक्दैन? सबै मान्छेसँग त्यत्तिकै दिमाग हुन्छ, अब उसले चाहिँ आफ्नो दिमागलाई कसरी चाहिँ त्यो प्रयोग गरिरहेको हुन्छ त्यो मान्छेमा भर पर्छ नि त। म पनि उसलाई कसरी चाहिँ सही बाटोमा ल्याउन सक्छु के, त्यो चाहिँ आफूलाई नै मोटिभेट गर्ने काम गर्छु कि म। कसैले आएर मोटिभेट गरिदिन्छ होइन, जस्तै हजुर पनि गर्न सक्नुहुन्छ मलाई मोटिभेट, म पनि कसैलाई गएर भन्न सक्छु, तर व्यक्ति जबसम्म आफ्नो स्व इच्छाले त्यो कार्य गर्दैन तबसम्म ऊ त्यो परिवर्तन नै सम्भव छैन भन्छु म।
निराशापनले चाहिँ आजभोलि पनि कतिको सताउँछ तपाईँलाई?
निराशापनले यस्तो हुन्छ मलाई, एकछिन म एकदम धेरै निराश हुन्छु है, निराश हुन्छु अनि
के कुराले चाहिँ बढी तपाईँलाई सताउँछ?
असफल हुने डर,
डर लाग्छ नि है?
डर किन नलाग्नु, सबैलाई लाग्छ डर, हजुरलाई पनि लाग्न सक्छ होइन, अरू व्यक्तिलाई पनि लाग्न सक्छ। आफ्नो मेहनत पुरै पुग्दा पुग्दै पनि असफल हुने जुन डर हुन्छ नि त्यो अलगै लेभलको हुन्छ भन्छु के म होइन, कहीँनिर कमी पो भइहाल्ने हो कि होइन। त्यसपछि सोध्छु ठिक छ मैले आफ्नो कर्म गरिदिएको छु, जे पो होस् भन्छु, भगवान्को हातमा छोडिदिन्छु, फेरि त्यति बेला निराशा हटिहाल्छ।
भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा?
म कर्ममा गर्छु, तर कति बेला भाग्य पनि आवश्यक छ, दुइटै आवश्यक छ।
आवश्यक छ।
मानिसको जीवनको सबैभन्दा ठुलो उद्देश्य के हुन सक्छ होला जस्तो लाग्छ?
आफूलाई चिन्नु अनि राम्रो काम गर्नु।
आफूले चाहिँ आफूले आफूलाई चिन्न चाहिँ के गर्नुपर्छ?
पहिला आफूलाई चिन्न सक्यो भने, आफूलाई चिन्न चाहिँ पहिला चाहिँ सुरुमा आफ्ना कमी कमजोरीहरू चाहिँ देख्न सक्नुपर्छ।
तर हामी त कहिले पनि आफ्नो कमी कमजोरी खोज्दैनौँ कि अर्काको चाहिँ कति छ के छ भनेर पुरै हिसाब गरेर बस्छौँ, होइन?
त्यही त भन्दैछु नि त, आफूलाई चिन्न सक्नु भनेको राम्रो कुरा त सबै भन्न सक्छन् आफ्नो बारेमा, नराम्रो कुरा भन्ने मान्छे
होइन? तपाईँलाई कसैले एउटा नराम्रो कुरा भनिदियोस् त तपाईँ त्यो ठाउँमै बस्नुहुन्न, तपाईँ त्यो ठाउँ छोडेर निस्किनुहुन्छ।
यो बुझ्दैन। म भन्छु कसैले प्रशंसा गर्दैछ भने होइन, त्यो प्रशंसाभित्र चाहिँ कतिको झुट छ खोज्नुहोस् के, होइन, के स्वार्थ छ त, किन गर्दैछ मेरो प्रशंसा, मैले त्यो काम गरेको छु र साँच्चै के खालि हावामा भनिरहेछ त्यो।
केही स्वार्थ हुनसक्छ, होइन?
कसैले आलोचना गर्दैछ, ठिक छ हाम्रो कमी कमजोरीहरू भन्दैछ भनेपछि ठिक छ मैले सुधार गर्नुपर्छ यो कुरा भनेर बुझ्न सक्नुपर्छ नि त, होइन। तर छैन यहाँ हामीहरू कसैले प्रशंसा गरिदियोस् एउटा, कति राम्रो छौ तिमी त होइन, यस्तो काम त कोही गर्नै सक्दैन भनेर फुरिहाल्छौँ अनि अगाडि बढ्नै सक्दैनौँ। सफल व्यक्तिहरूको के छ भनेपछि, जस्तै मैले अहिले पुस्तक लेखेँ, म यसमै सीमित भयो भने म सफल हुँदैन। मैले चाहिँ यो सोच्नुपर्छ कि मैले केही गरेकै छैन, मैले केही गरेकै छैन, मबाट केही भएकै छैन, यो त केही है होइन, मैले त अझ उता माथि पुग्नु छ भनेर सोच्यो भने म अगाडि बढ्छु। तर यो बुक निकालिहालेँ, मैले त यति सानो, यति सुन्नु यहाँ, यति सानो उमेरमा मैले बुक निकालिहालेँ, अब त म ठुली भइहालेँ होइन, मभन्दा ठुलो कोही छैन भनेर सोच्यो भने अनि म अगाडि बढ्ला?
अब मलाई पुगिहाल्यो, होइन?
घमण्ड आउँछ त्यसरी। त्यो सोच्नु उचित होइन।
जस्तो प्रशंसाकै कुरा गरिरहँदा कि, किनकि तपाईँ पनि त्यही उमेरमा जाँदै हुनुहुन्छ, आजभोलिका विशेष गरी प्रेम सम्बन्धहरूमा के एउटाले उसको बारेमा चाहिँ यति प्रशंसा गरिदिन्छ कि होइन, उसको प्रशंसाको लागि चाहिँ उसले कहाँ कहाँबाट ती शब्दहरू ल्याउँछ होइन, यति मेहनत गर्छ, प्रशंसा गर्छ, ऊ पग्लिन्छ पनि, र ती प्रशंसा चाहिँ केही लिमिट टाइमका हुन्छन्, पछि फेरि त्यो सम्बन्ध टुट्छ कि।
सबै कुरा कृत्रिम त हुन्छ यता।
भनेपछि प्रशंसाभित्र त त्यहाँ केही स्वार्थ थियो नि त होइन, उसले आफ्नो केही स्वार्थ थियो र त प्रशंसा
स्वार्थ थियो, बिना स्वार्थ यहाँ प्रेम गर्ने भनेको आफ्ना आमा बुवा मात्र हुन् भन्छु म।
है, नत्र भए अरू सब प्रेम अरू सबै सम्बन्धमा स्वार्थ
सब स्वार्थी, एउटै कोखबाट जन्मेका पनि स्वार्थी हुन्छन् यहाँ। हजुर अरूको कुरा गर्दै हुनुहुन्छ, एउटै कोखबाट जन्मेको स्वार्थी हुन्छन् यहाँ।
हुन्छ।
आमा बुवाको प्रेम कसैसँग तुलना गर्न सक्दिनँ। प्रेम के हो? दुईटा प्रेमी र प्रेमिका बीच मात्र थोडी न प्रेम हुन्छ। एउटा शिक्षकले आफ्नो शिक्षाप्रति प्रेम गर्छ, एउटा के भन्छन् जुन ग्वाला हुन्छ त्यसले आफ्नो वस्तुभाउप्रति प्रेम गर्छ, एउटा कविले आफ्नो कविता र त्यो कथाप्रति प्रेम गर्छ, एउटा किसानले आफ्नो किसानीप्रति प्रेम गर्छ, होइन? अनि प्रेम कसरी सीमित छ? अनि वृद्ध भएका जुन हजुरआमा हजुरबा छन्, नाति नातिनीप्रति प्रेम हुन्छ, बाआमाको छोराछोरीप्रति प्रेम हुन्छ। त्यो प्रेम कसरी दुईटा पात्रमा मात्र ढाल्न सक्छौँ हामीहरू?
भनेपछि आजभोलिका प्रेम सम्बन्धहरू छन् ती सबै झुटा हुन् जस्तो लाग्छ हजुरलाई?
खै त्यसमा त मलाई त्यति थाहा भएन, तर मलाई यस्तो लाग्छ स्वार्थले जुडेका छन् सबै।
कति बेला कहाँ गएर फुट्छन् टुट्छन् होइन, थाहा छैन।
थाहा छैन। डिभोर्सकै केस कति आइरहेछन् आजभोलि।
आखिर यी कुराहरू गरिरहँदा चाहिँ किन चाहिँ तपाईँहरूलाई आजभोलिको सम्बन्ध टिक्दैन होला? यी डिभोर्सको घटनाहरू दिन प्रतिदिन हाम्रो नेपाली समाजमा बढ्दैछन् होइन, के कारणले चाहिँ यस्ता घटनाहरू वृद्धि भइरहेका होलान् जस्तो लाग्छ कि?
बुझ्न नसक्नु आधुनिकता, त्यही घमण्ड, त्यही त हो।
है, घमण्ड।
मै हुँ भन्छन् होइन, अगाडिको मान्छेको कुरै सुन्न बुझ्दैनन्, बुझ्दै बुझ्दैनन्, म नै सही हुन सक्छु, ऊ त सही हुनै सक्दैन सोध्छन्। अनि कसैलाई कति छिटो जज गर्छन्, अनि जुन कुरा देख्छन् त्यसैलाई सत्य मान्छन् के, गहिराइ कसैलाई थाहा हुँदैन।
जस्तो तपाईँ यति धेरै बुझ्ने हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ होइन, एउटा बिहे गर्नु अघि, एउटा प्रेम सम्बन्धमा हुनु अघि उसको लागि चाहिँ सारा संसार हुन्छ कि एउटा व्यक्ति होइन, ऊ दुईजना चाहिँ एकअर्काको लागि चाहिँ यति परिपूरक हुन्छन् कि होइन, यति चाहेका हुन्छन्, तर त्यही सम्बन्ध चाहिँ बिहेपछि उसको स्वार्थ पुरा भइसकेपछि ठ्याक्कै अपोजिट बनिदिन्छ क्या उसको त्यो, उसले चाहिँ त्यो कुनै चासो हुन्न क्या। के कारणले चाहिँ यस्तो हुँदो रहेछ क्या? किनकि त्यही सम्बन्ध चाहिँ बिहे अगाडि एउटा त्यो सम्बन्ध बिना ऊ बाँच्न नसक्ने थियो भने अब त्यो बिहेपछि चाहिँ उसको लागि त्यो भए नभए नि कुनै मतलबको विषय रहेन कि।
म उदाहरण दिन्छु, मलाई एकदम प्यास लागिराखेको छ होइन, पानी खान्छु म, मसँग ल मलाई एक ग्लास पानी भएपछि हुन्थ्यो जस्तो लाग्छ, मैले पानी खाएँ होइन, अनि एक जार पानी ल्याइदियो कसैले, त्यो अब मसँग जति पनि पानी छ म खान सक्छु। त्यस्तै त्यो सम्बन्धमा पनि हुन्छ। जुन कुरा प्राप्त हुन्छ, आफूसँग हुन्छ, त्यो बेला मूल्यवान लाग्दैन।
उम्,
जस्तै कुनै व्यक्तिसँग एकदम धेरै धन छ होइन, उसलाई त्यसको मतलबै हुँदैन, जति बेला पनि उडाउन सक्छ उसले।
उम्, उम्,
तर एउटा जुन मान्छेसँग पैसा हुँदैन उसलाई कति महत्त्व हुन्छ होइन। अब जब त्यो बिहेको मात्र कुरा होइन, कुनै पनि कुराको सम्बन्ध पनि भन्छु म।
उम्। जुनसुकै सम्बन्धमा होइन? उम्,
अनि अरू जस्तै कुनै व्यक्तिसँग जब छैन, जब पायो उसले होइन, काम पायो, काम पाएपछि चाहिँ उसलाई त्यसको त्यति मतलब हुँदैन होइन।
उम्,
जुन चाहिँ अगाडि जुन त्यो कामको हुन्छ नि त, भोक हुन्थ्यो नि त, जस्तै खाना खाइसकेपछि चाहिँ पेट भरिहाल्छ नि त, त्यस्तै त्यसको पनि हो के, पाइसकेपछि कुनै कुराको पनि त्यति महत्त्व हुँदैन र गुमाएपछि चाहिँ फेरि त्यसको डबल महत्त्व हुन्छ,
उम्। भोक हुन्थ्यो होइन? उम्। जुन कुरा आफूसँग हुन्छ त्यसको महत्त्व हुँदैन कि जब त्यो कुरा आफूबाट टाढा जान्छ त्यसको महत्त्व धेरै हुन्छ।
या जबसम्म प्राप्त गर्न सक्दैन।
अँ। आजकै त्यही त हाम्रै समाजमा पनि उसले आफ्नो बाबा आमा हुँदाखेरि अस्था गर्दैन होइन?
सिम्पल कुरा छ त्यो।
जब बाबा आमा गुमाइसकेपछि चाहिँ अनि बल्ल चाहिँ उसले गुणगान गाउँछ होइन? उसको बाबा आमाको शान्तिको लागि चाहिँ विभिन्न मठ मन्दिर धाउँछ होइन? विभिन्न धार्मिक स्थल पुग्छ होइन?
त्यही याद आउँछ नि त। अनि जति बेला बा आमा हुँदैनन् साथमा, या टाढा हुन्छन्, दूरीले होला यो, या कुनै कसैका नहोलान् होइन सुरुबाटै, या दूरीले पनि टाढा हुन्छन्, त्यति बेला महसुस गर्छ नि त बा आमा भनेका त सबैभन्दा ठुला रहेछन् होइन, उहाँको जति त कोही गर्दैन।
उम्, उम्, उम्,
उति बेला याद आउँछ, कति बेला भोक लाग्छ होला, कति बेला थकाइ लाग्छ होला, कहाँ जाने त, टाढा छन्, त्यति बेला महसुस हुन्छ नि त।
उम्। जस्तो तपाईँले चाहिँ गुमाइसकेपछि, बुवा आमालाई गुमाइसकेपछि विभिन्न धार्मिक स्थल, तीर्थस्थल गएर चाहिँ बुवा आमाले त्यो अवस्थामा त्यो बेला चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ? किनकि बाँचुन्जेल उसले बुवा आमालाई चाहिँ वास्ता गरेन होइन?
मिल्दैन त, गइसक्यो त गइसक्यो होइन, त्यो गरेर अर्थै छैन।
अँ,
बरु चाहिँ जति बेला उहाँ बा आमा हुनुहुन्थ्यो त्यो बेला गएर एक गिलास पानी देऊ न, सोध न कस्तो छ बा आमालाई, छैन ऊ बेला व्यस्त छु भन्छन्।
अँ, उम्।
कोही पनि मान्छे यति व्यस्त हुँदैन कि उसलाई आफ्ना आमा बाबासँग बोल्ने फुर्सद नहोस्। बहाना हुन् सबै, बहानामा चलेको छ।
चाहना भएपछि होइन?
चाहना भएपछि बहाना कहाँ जान्छन् जान्छन्, तर बहानाले त डोल्या छ, बहाना छ, बहाना छ, बहाना छ।
कहाँ जान्छ कहाँ
कुनै कुरा गर्न मन छैन भने सिधै भन्दा भइहाल्यो नि त, किन बहाना बनाउनु पर्यो? मान्छेलाई किन छलमा राख्नु पर्यो, किन आशमा राख्नु पर्यो? आश भनेको चाहिँ यस्तो हो जसले मान्छेलाई खाइदिन्छ भन्छु म। यति सानो पनि आश होस् न, त्यो कुराबाट उम्कनै सक्दैन त्यो मान्छे, उम्कनै सक्दैन।
सकाइदिन्छ। उम्।
अब सफल हुला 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 भन्ने आश, अरू कुरा गर्नै मन लाग्दैन उसलाई। आश छ, आश छ, आश छ।
तर आश पनि हुन चाहिँ पर्छ।
आश हुन पर्छ तर लिमिटमा हुनुपर्छ के।
कतिसम्म हुने भन्ने कुरा। जब उसको जीवनमा आशै भएन भने त ऊ जीवन बाँच्नुको अर्थै उसले ठान्दैन नि होइन?
निराशा आइहाल्छ फेरि त।
निराशै छाइहाल्छ।
आश छैन भने निराशा आउँछ।
उम्, उम्।
आश हुन जरुरी छ, कति हुने, खाना पनि कति खाने, त्यस्तै आशको पनि त हो होइन।
तर कति भन्ने कुरा।
खाना बढी खाएपछि पच्दैन, आश पनि बढी राखेपछि हुँदैन, ठिक्कको राख्नु पर्यो। र अरूमा त्यति निर्भर किन हुनु पर्यो? आफू सक्षम छँदैछौँ, सक्षम बनौँ न त्यति, किन अरूको अगाडि हात फैलाउनु पर्यो?
उम्,
जरुरी छैन नि त। अहिले पनि यो पोडकास्ट छ होला सोसल मिडियामा, कतिलाई मेरा कुरा चित्त बुझ्लान्, कतिलाई नबुझ्लान्, र त्यो बुझ्नै पर्छ भन्ने पनि छैन, किनकि सबैका विचार एउटै कुरालाई लिएर चाहिँ फरक फरक हुन सक्छन्, फरक फरक धारणा उत्पन्न हुन सक्छन्।
उम्, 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 अँ,
त्यहाँबाट 6-7 जना बसेका छन्, त्यहाँबाट एउटा नयाँ विचार उत्पन्न हुन्छ। ती ल 6 जना छन्, त्यहाँबाट एउटा सातौँ विचार उत्पन्न हुन्छ, किनकि सबैका विचार अलग अलग हुन्छन्, त्यहाँबाट एउटा निष्कर्ष आउँछ होइन।
अलग अलग छ। उम्,
अनि अहिले चाहिँ मैले भनिरहेका कुरा कतिलाई सही लाग्न सक्छन्, कतिलाई होइन गलत पनि लाग्न सक्छन्, कतिलाई मन पर्न सक्छन्, कतिलाई मन नपर्न सक्छन्।
उम्।
त्यो उहाँहरूको दृष्टिकोण, उहाँहरूलाई नै छोडिदिउँ त्यो कुरा होइन। मैले चाहिँ उहाँहरू जस्तै हुनुपर्छ, उहाँहरूले चाहिँ मेरै जस्तै सोच्नुपर्छ भन्ने छैन। म आफ्नो ठाउँमा सही छु, उहाँहरू आफ्नो ठाउँमा सही हुनुहुन्छ,
जस्तो दृष्टि उस्तै सृष्टि होइन त?
त्यही भन्छु म। अनि जुन अहङ्कार तिनीहरू छ, हामीहरू के त्यागिरहेका छौँ?
उम्,
माछा मासु त्यागिरहेका छौँ। म पनि खाँदैन माछा मासु होइन, या 4 वर्ष भइहाल्यो मैले छोडेको।
उम्, ए,
अनि माछा मासु त्यागिरहेका छौँ, ठिक छ, त्यो आफ्नो इच्छा हुन्छ, सबैले त्यो छोड्नै पर्छ भन्ने छैन होइन।
उम्,
कसैलाई इच्छा विपरीत काम गराउने हामी को हुन्छौँ? कोही हुँदैन नि त। अनि माछा मासु त्यागिरहेका छौँ होइन, अनि त्यसपछि अरू के के त्यागिरहेका छौँ होइन। तर हामीले त्याग्नुपर्ने के हो त? अनि के के दिइरहेका छौँ हामीहरू?
उम्,
के को बलि चढाइरहेका छौँ? जनावरको बलि चढाए। के को बलि चढाउनु पर्ने हो खासमा? आफ्नो अहङ्कारको, आफ्नो भित्रको जुन घृणा छ त्यसको, अनि त्यसपछि रिसको, तिनीहरूको हो नि त हामीले बलि चढाउनु पर्ने।
उम्,
तिनीहरूलाई पो त्याग्न सक्नुपर्ने हो, नयाँ कुरा ग्रहण गर्न सक्नुपर्ने हो। तर छैन, हामीहरू चाहिँ बलि दिइराखेका छौँ होइन। त्यो होइन नि त हामीले त्याग्नुपर्ने कुरा, त्यो होइन नि त बलि दिनुपर्ने कुरा।
उम्,
आफ्नो अहङ्कारको बलि दिउँ न, कति शान्त हुन्छ यो मन। यसमा पनि कविता लेखेको छु मैले अहिले, यसमा चाहिँ बुकमा छ, बुक आएपछि पढ्नु होला सबै।
जस्तो एन्जाइटी डिप्रेसनको मुख्य कारण चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
मलाई यस्तो लाग्छ, त्यो पनि अपेक्षाकै भन्छु म। सबै कुराहरू एउटा अपेक्षा अनि स्वीकार गर्न नसक्नु, कुनै पनि जस्तै भयबाट पनि आउँछ है एन्जाइटी डिप्रेसन।
अनावश्यक अपेक्षा होइन?
भय चाहिँ 24 आवर हाम्रो दिमागमा घुमिराखेको हुन्छ। भय कसरी उत्पन्न हुन्छ त?
केही हुने हो कि, केही हुन्छ कि?
हुने त्यो पनि भयो। कसरी हुन्छ, जस्तै म हस्पिटल गएँ, म चाहिँ एकदम निश्चिन्त भएर गएँ, मलाई केही भएकै छैन, ब्लड दिएँ, त्यहाँ चाहिँ कुनै रोग देखियो, अब त्यहाँबाट भय उत्पन्न भयो नि त, मेरो आइडेन्टिटी चेन्ज भयो, त्यहाँ चाहिँ म बिरामी भएँ, यहाँबाट म समीक्षा बोहरा भएर गएको थिएँ नि त, त्यहाँ गएर चाहिँ ब्लड दिएँ, ब्लडमा चाहिँ के देखियो अनि रोग देखियो, रोग देखिएपछि म बिरामी भएँ, मेरो आइडेन्टिटी चेन्ज भयो नि त त्यहाँ गएर, त्यहाँबाट चाहिँ भय उत्पन्न भयो। जब हाम्रो आइडेन्टिटी चेन्ज हुन्छ होइन, या अपेक्षा गरे विपरीत चाहिँ हाम्रो नतिजा आउँछ, त्यसपछि पो भय उत्पन्न हुन्छ त होइन। त्यो भय उत्पन्न हुन्छ, अनि भय उत्पन्न भएपछि त्यही कुरामा सोच्या छ सोच्या छ सोच्या छ सोच्या छ, अनि एन्जाइटी नभए के होला मान्छेलाई? किन सोच्नु, भोलि कसले देखेको छ? न हजुरले देख्नु भएको छ न मैले देखेको छु।
तर त्यो सबै थाहा हुँदा पनि उसले त्यो आफूलाई कन्ट्रोल गर्नै सक्दैन, होइन?
स्वीकार गर्न सक्दैन नि त। स्वीकार भनेकै सबैभन्दा ठुलो कुरा हो जो सबै मान्छेले गर्न सक्दैनन् के। जहाँ स्वीकार गर्न सक्छ उसले, त्यहाँबाट सक्यो त दुःखहरू आफै होइन। मान्छे सोध्छ मेरो जीवनमा दुःखै नआओस्, कसरी नआओस् दुःख? दुःख र सुख त यो मिश्रण छ नि त, एक सिक्काका दुई पाटा हुन् त दुःख र सुख।
किनकि यहाँ त हर चिजको मिश्रण छ, होइन?
नभए त चल्दै चल्दैन मान्छे। सुख भएपछि मान्छे कसैलाई टेर्थ्यो? टेर्थेन, आफ्नै घरका बाआमालाई टेर्थेन, जे मन लाग्यो त्यही गर्थ्यो। एकदम सुखै पुरै विलासिता दियो भने उसलाई होइन। दुःख पनि आवश्यक छ भन्छ नि त दुःखले, यो नगर, यो बाटोमा हिँड भनेर। किन दुःखलाई चाहिँ हामी आफ्नो चाहिँ त्यो के भन्छन् शत्रु सोध्छौँ के? दुःख भनेको सबैभन्दा राम्रो मित्र हो भन्छु म। दुःख नआएपछि थाहा हुँदैन को आफ्नो हो, के गर्दा उचित हुन्थ्यो भनेर।
जति पनि सफल व्यक्तिहरू छन् नि, उनीहरूको जीवनमा दुःख नआइकन चाहिँ उनी
दुःख आउँछ, दुःख आउँछ, तर कस्तो कस्तो सबैको जीवनमा एकै किसिमको दुःख हुँदैन होइन। कसैको जीवनमा कुनै किसिमको दुःख हुन्छ, कुनैको जीवनमा कुनै किसिमको दुःख हुन्छ। कसैले समाजका यथार्थबाट धेरै कुराहरू सिक्छ, आफ्नो वरपर भइरहेका घटनाहरूबाट धेरै कुरा सिक्छ, अरूका दुःखहरू बुझेर धेरै कुरा सिक्छ होइन। त्यहाँबाट चाहिँ उसले धेरै कुरा सिक्छ कि, अनि सफल पनि बन्छ। त्यो मान्छे भन्छ एउटा कोठाभित्र बन्द भए भइहाल्यो, नै नहुनु, कोठाभित्र बन्द नहुनु, कोही पनि बाहिर जानु, संसार हेर्नु होइन। त्यो संसार जति सुन्दर छ त्यो भित्र बढी त्यहाँका दुःखहरू छन्, त्यहाँ आधीहरू चल्दैछ।
धेरै कुराहरू छन् यहाँ।
त्यो केवल हावा चल्ने आधीलाई मात्र नहेर्नु के, मान्छेका जीवनलाई निहाल्नुहोस्, अनि मात्र पो बल्ल जीवनको सिकाइ हुन्छ। केवल त्यो कागजमा पढेर मात्र त जीवनको सिकाइ हुँदैन नि त। देशै चलाउने प्रधानमन्त्री हुनुहुन्छ होइन, बालेन शाह, उहाँले चाहिँ किताबै मात्र पढेर त त्यत्रो देश चलाइराख्नु भएको छैन होला, ठाउँ ठाउँमा पुग्नु भयो होला, सबैको जीवन निहाल्नु भयो होला, त्यसपछि पो बल्ल यत्रो देश चलाइराख्नु भएको छ।
कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई चाहिँ म एकदम होइन उत्कृष्ट नेता होइन, एकदम उत्कृष्ट मानव होइन, त्यस्तो चाहिँ चिन्छु म। एकदम रिस्पेक्ट छ उहाँलाई लिएर मेरो मनमा।
के देश विकास सम्भव छ उहाँबाट?
अवश्य छ। यस्तो देश विकास उहाँले आफैले भन्नुभएको छ, 35 वर्षमा नभएको काम कसरी हामी यति छिटै 5 सेकेन्डमा 5 दिनमा चाहिँ खोज्न सक्छौँ, 30 दिनमा खोज्न सक्छौँ होइन। टाइम लाग्छ त सबै कुराको लागि। अहिले एकैछिनमा ल देश बनाऊ भनेर हुन्छ, सम्भव छैन नि त। ऋणै कति छ नेपालमा, पहिला त्यो पो तिर्न सक्नु पर्यो, अनि बल्ल पो देश विकास हुने हो।
यहाँ त धेरै मूल फोहोर भइसकेको छ कि त्यसलाई त सफा गर्न टाइम लाग्छ, होइन?
अनि कुनै कुरा पनि बिगार्न कति सजिलो छ, यो घरै पनि भत्काउन कति सजिलो छ, बनाउन लागु न कति कुरा जोड्नुपर्छ, कति आधी आउला, कहिले पानी पर्ला, कहिले सामान नपुग्ला, पैसा नपुग्ला, यो पुगाउनु पर्ला, त्यो जुटाउनु पर्ला होइन। सम्भव छ त? छैन। अहिले जनताले पनि बुझ्नुपर्ने, हामीले हाम्रो पनि केही भूमिका छ त्यसमा। केवल एउटा व्यक्तिले कसरी गर्न सक्छ? जनता पनि त चेतनशील हुनु पर्यो। केवल एउटा व्यक्तिलाई दोष दिएर या त्यो देश बन्नै सक्दैन भनेर हुन्छ त? छैन नि त।
जनताले पनि त उठ्न सक्नु पर्यो, आफ्नो क्षेत्रबाट गर्न सक्नु पर्यो। केवल प्रधानमन्त्री गएर त्यो ठाउँ ठाउँमा गएर एक एक जिल्लामा गएर त गर्ने होइनन् विकास, होइन? उहाँले चाहिँ नीति बनाउनुहुन्छ, नीतिलाई कार्यान्वयन गर्ने काम कसको हो? जनताको हो नि त। अरू ट्राफिक रुल्स नै फलो गरेका छैनन्, सामान्य कुरा भन्छु म। भन्छ त्यसरी देश भन्दैन। एउटा सभ्य नागरिकको परिचय दिउँ न। नेतामा खोट खोज्नुभन्दा पहिला आफूले पनि त केही कर्तव्यहरू छ, त्यो पुरा गर्न सक्नु पर्यो नि त, होइन? बन्छ देश विकास, किन नभन्नु?
आश छ तपाईँलाई?
आश छ,
तपाईँलाई चाहिँ
आश छ। यस्तो उहाँमाथि नै सबै जिम्मेवारी त्यो दिनु त्यो मूर्खता हो भन्छु म, होइन? किनकि देश त हामी सबैको हो नि त, सबैले मिलेर एकजुट भएर पो राम्रो काम हुने हो, होइन? अनि एउटै व्यक्तिले गर्ला भनेर आशमा बसेर त काम छैन नि त। आफूले पनि उहाँले सरकारले बनाउँछ नीति नियम, त्यसलाई कार्यान्वयन गर्छ, होइन? त्यसलाई फलो गर्नु पऱ्यो नि त, हामीले मान्नु पऱ्यो। के उचित लागेन भने भन्नु पऱ्यो, स्वतन्त्रता छ त, कसरी भन्ने तर सभ्य रूपमा भन्नु पऱ्यो, होइन? त्यस्तो चाहिँ गर्नु पऱ्यो।
जस्तो तपाईँहरूको पुस्ता चाहिँ धेरै अब +2 पास गर्ने त्यसपछि विदेश जाने लहर छ कि, तपाईँले चाहिँ त्यो बारेमा चाहिँ केही सोच्नु भएको छ?
अहिले चाहिँ छैन मेरो, पहिला थियो मेरो। विदेश कुनै समयमा सबैलाई लाग्छ त्यो रहर,
कुनै समय थियो? कहाँनिर गएर तपाईँको त्यो रहर मेटियो?
त्यो खै आफै मेटियो सो त भन्छु म त।
तपाईँको जीवनमा चाहिँ अब चाहिँ म चाहिँ उद्देश्य चाहिँ के छ, अब म चाहिँ यस्तो गर्छु भन्ने उद्देश्य सपना चाहिँ के छ?
त्यस्तो सपना त म मतलब त्यस्तो सपना म देख्दा पनि देख्दैन, किनकि जहिले पनि जीवनमा अपेक्षा गरे अनुसार नै हुनुपर्छ भन्ने छैन र त्यति अपेक्षा पनि राख्दैन कि म यस्तो बन्ला यस्तो गरौँला। यति हो, म एउटा राम्रो मान्छे बनौँ, होइन? त्यति चाहिँ मेरो सपना हो, अरू केही छैन त्यस्तो।
तपाईँले नेपाली समाजमा देख्नुभएको सबैभन्दा ठुलो समस्या के हो?
ठुलो समस्या भनेको आफ्नो गल्ती हेर्न सक्दैनन्, होइन? अर्कालाई चाहिँ त्यो भनिरहेको हुन्छन् तिम्रो गल्ती छ यहाँनिर वहाँनिर, त्यो ठिक छ भन्नु उचित छ, तर सधैँ अरूलाई टोकेर पनि त काम छैन नि त, होइन? अनि काम नगर्ने, खालि मुख मात्र चलाउने,
त्यो प्रवृत्तिले गर्दा पनि नेपाल बिग्रियो भन्छन्, हैन?
देश विकास हुन सकेको छैन।
यथार्थ हो?
एकदम यथार्थ हो।
भनेपछि देश विकास
अहिले यहाँ बसेर म त सगरमाथा चढ्थेँ चढ्छु भनेर त छैन नि त, अगाडि बढ्न सक्नु पर्यो नि त। यहाँनिर सगरमाथा चढ्छु भनेर हुन्छ त? हुँदैन नि त। कोसिस गर्नु पर्यो, काम गर्नु पर्यो। काम गरेको छैन, मुख मात्र चलाएको छ अनि हुन्छ त? हुँदैन नि त।
मान्छेले चाहिँ किन आत्महत्याको बाटो रोज्छ होला जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, मान्छेलाई सम्झाइदिने मान्छे पनि हुँदैनन्, होइन? अनि त्यसपछि अब त्यो आत्महत्या गर्नु चाहिँ मलाई एकदम नराम्रो पाटो लाग्छ। त्यो गर्नु भनेको चाहिँ एकदम ठुलो हत्या नै हो, आफ्नो हत्या आफै गरे हो भन्छु म त। आत्महत्या आत्महत्या आफ्नो हत्या आफै।
आत्महत्या गर्ने बित्तिकै उसले मुक्ति पाउँछ?
के मुक्ति पाउने हो? आत्महत्या कस्तो व्यक्ति गर्छन् थाहा छ हजुरलाई? जो स्वीकार गर्न सक्दैनन्,
जो कायर छन्,
कायर छन्, जो परिस्थितिसँग जुझ्न सक्दैनन्, जसलाई चाहिँ एकदम धेरै हुन्छ म गर्नै सक्दैन, त्यो परिस्थिति स्वीकार गर्नै सक्दैनन्, त्योसँग लड्ने त्यो क्षमता नै हुँदैन, अनि आत्महत्या गर्छन्। कति बेला रिसको जोकमा पनि गर्छन् भन्छु म, एकदम रिस उठ्या छ, मैले आफ्नै वरपर देखेको छु रिसको जोकमा गरेको आत्महत्या।
अहिले त झन् सानै उमेरमा बुवा आमाले चाहिँ
बुवा आमाले अलि यो भने यो नगर भने होइन, फेरि यस्तो यस्तो लाग्छ कि मेरो नराम्रो सोच्दैछन् मेरा आमा बुवा, होइन, मलाई यो गर्न दिँदैनन् त्यो गर्न दिँदैनन्, त्यो बुझ्दैनन् कि उसकै भविष्य राम्रो होस् भनेर यो कुरा भन्दैछन्, बुझ्न सक्दैनन्।
त्यो भन्यो भने उसले कन्ट्रोल गर्नै सक्दैन क्या।
अनि ती सानो होइन 13-14 वर्षको उमेरमा गएर मरिदिन्छन्।
अनि?
अस्ति भर्खर धनगढीको एउटा केस भन्छु म, त्यहाँ चाहिँ एउटाले आत्महत्या गर्यो, म नाम चाहिँ यसरी खुलस्त गर्दैन। उसले चाहिँ आत्महत्या किन गर्यो भनेपछि उसको चाहिँ नम्बर राम्रो नआएछ इक्जाममा, होइन? त्यो हताश हुने त होइन नि त। जीवनको परीक्षा भनेको यो किताबको परीक्षा मात्र त छैन, योभन्दा कति ठुल्ठुलो परीक्षाहरू छन् जो कि हामीले सोच्नै सकेका छैनौँ। अनि किन यो कागजको परीक्षा दोस्रोचोटि पनि दिन सकिन्छ नि त, किन हताश हुनु पर्यो त? अनि त्यसरी कामै छैन।
सही समयमा सही डिसिजन गर्नु।
अनि ऊ त मरेर गइहाल्छ, होइन? जो रहेका हुन्छन् उनलाई पो दुःख हुन्छ, अनेक कुरा सुन्नुपर्छ समाजको, होइन? चिन्ता उनलाई पो हुन्छ, ऊ त गइहाल्यो, उसको के सक्यो, के गयो
सकियो, बाँच्नलाई गाह्रो हो नि त होइन?
अनि उसको सक्यो। अनि यहाँ जो बाँकी रहेका छन् होइन, उनलाई त गाह्रो हुन्छ नि त अलि। अनि यस्तो पनि हुन्छ, उसको छुट्यो सबै, यहाँको जीवन रोकियो कसैको, ऊ मरेर गयो, एक दुई दिन रोलान् घरका, रोलान्, माटोमा मिसियो, त्यसपछि को सम्झिन्छ उसलाई? कोही सम्झिँदैन। किन गर्नु पर्यो त्यस्तो काम?
यति अमूल्य जीवनलाई त्यति सजिलै खेर नफालौँ होइन?
84 लाख योनिया पश्चात चाहिँ यो मानव जीवन मिल्छ होइन।
यो पछि मानव चोला पाएको।
ऋषि मुनिहरू तडपिन्छन् कलियुगमा जन्मनलाई। मान्छेहरू एक चुटकीमा जीवन सखाप बनाएर जाँदैछन्। मर्नु त निश्चित नै छ, अहिले किन मर्नु, काल आएर लगिहाल्छ त होइन। किन आफ्नै हत्या किन गर्नु आफै होइन? यति सुन्दर जीवन जियाछन्, तिता मिठा कहर त आउँछ नि त, भोग्नु पर्यो त।
किनकि उसले आफूले आफूलाई बुझ्नै सकेन नि त, उसको जीवनको महत्त्व बुझ्न सकेन।
अनि
त्यो कारणले गर्दा म मरेपछि सबै कुराको समाधान हुन्छ भन्ने उसले सोच्यो।
के समाधान हुने हो? उसलाई याद हुन्छ मरेपछि? खै कोही मरेपछि त्यो फर्केर आएर भनेछ स्वर्ग यस्तो हुन्छ, नर्क यस्तो हुन्छ भनेर? यहीँ भोग्नुपर्छ स्वर्ग नर्क, आफ्नो कर्म अनुसार भोग्नुपर्छ। अवश्य मिल्छ कर्मको फल। आज केही नराम्रो गरेका छौँ भने भोलि अवश्य आउँछ त्यो फर्केर।
जस्तो
त्यो कुनै कुनै अरू उसमा आउला, तर आउँछ फर्केर।
तपाईँले चाहिँ जस्तो यो पछिल्लो समय धर्ममा फैलिरहेको विकृतिलाई कसरी हेर्नुभएको छ?
धर्मलाई चाहिँ अहिले व्यापार बनाइहाले मान्छेहरूले होइन, अनि एउटा सोअप पनि बनाइहाले। अनि धर्मको बाहिर धेका हुन्छन्, भित्र चाहिँ यत्रो तिलक लगा हुन्छ होइन, तिलक
त्यो कुरा गरिरहँदा जस्तो तपाईँ पनि स्कुल जानुभएको थियो, मैले देखेको थिएँ होइन? तपाईँले त्यहाँको, तपाईँ गइसकेर आइसकेपछि तपाईँले त्यहाँको समाचार एउटा पढ्नुभयो। स्कुलमा चाहिँ बालबालिकामाथि यौन दुर्व्यवहार भयो भन्ने समाचार हिजो अस्तिमा आइरहेको थियो।
हो र
भनेपछि त्यतिसम्मको पवित्र स्थलमा यस्तो गतिविधि हुन्छ भने यहाँ चाहिँ को माथि विश्वास गर्ने हामीले?
कसैमाथि नै।
किनकि त्यो हेर्नुहोस् त,
म अहिले भर्खर सुन्दैछु, मलाई कस्तो अर्कै भइहाल्यो। अब उस म गएको थिएँ त मलाई थाहा भएन त्यहाँ त्यस्तो भएको थियो भनेर।
मैले तपाईँ जानु पनि भएको थियो, त्यही भएर मैले सोधि पनि।
म अस्ति कुन बार, शनिबार गएको थिएँ सायद, नै शुक्रबार गएको थिएँ म त्यहाँ बुढा नीलकण्ठ गएको थिएँ।
होला सायद।
त्यहीँ बुढा नीलकण्ठमै भन्नुभयो हजुरले। कहिले आयो न्युज?
यो हिजो कि अस्ति आएको, I think हिजो नै होला।
म त्यहाँ कहिले कहिले गएको थिइनँ, धनगढी चाहिँ गएको थिएँ, त्यहाँ चाहिँ चिन्छु पनि म, मान्छेहरू राम्रै हुनुहुन्छ। यता चाहिँ म गएको थिइनँ होइन, फर्स्ट टाइम गएको हो म यता। त्यस्तो चाहिँ मलाई त्यस्तो केही लागेन त म त्यहाँ गएँ, आफ्नो दर्शन गरेँ, म फिर्ता आइहालेँ। हजुरले पनि देख्नुभयो होला। त्यहाँ चाहिँ अब विश्वास को माथि गर्ने त? कोही माथि नगर्ने यहाँ विश्वास,
सबैभन्दा पहिला आफैमाथि गर्नु पर्यो।
आफूमाथि विश्वास। कति बेला घरको मान्छेको पनि विश्वास हुँदैन। कति पछिल्ला कति कति केसहरू छन् जहाँ आफ्नै घरका आमा बुवाले आफ्नै सन्तानलाई मारिदिएका छन्, कोही छोडेर आउँछन् नालीमा, त्यस्ता आमा बुवा पनि छन् होइन। कसको विश्वास गर्नु यहाँ? कसैको नै। आफूमा आफूलाई त्यो काबिल बनाउनुहोस् होइन, आफूमा त्यो क्षमता ल्याउनुहोस् अनि आफ्नो बाटोमा हिँड्नुहोस्। के आएको एक्लै हो, जाने एक्लै हो। म मरेँ होइन, म मरेँ, मेरो सट्टा आएर कोही भन्ने हो म मरिदिन्छु तेरो सट्टा त उठ भन्ने हो? त्यो सम्भव भए पनि त्यस्तो त सम्भव छैन कोही मेरो सट्टा मर्दियो, तर त्यो सम्भव हुन्थ्यो भने कोही आएर भन्थ्यो? सबलाई आफ्नो जीवन प्यारो छ नि त होइन, कोही आएर भन्ने होइन नि त। अनि किन यो खालीको त्यो गर्ने?
भनेपछि हामीले त्यति पवित्र मानेको स्थलमै त्यस्तो कर्म हुन्छ, त्यस्तो कार्य हुन्छ भने त अनि किन जानु त मन्दिर, किन जानु मस्जिद?
त्यो त अब सबै मान्छे त एउटै हुँदैनन् नि त, दानव छन् घुमिराखेका होइन। भगवानको त्यो खोल लगाएर पनि त्यो भित्र दानव लुकेको छ भन्छु म।
गुरु भनिएकै व्यक्तिहरूबाट त्यस्तो हरकत हुन्छ भने होइन?
त्यही त भन्दैछु, कलीको प्रभाव भनेकै त त्यही हो होइन।
अनि
त्यसैले सोच विचार गरेर कस्तो को मान्छे कस्तो छ, हामी कसैलाई पनि पूर्णतया बुझ्न त सक्दैनौँ, तर पुरै त्यो आँखा बन्द गरेरै विश्वास गर्ने यो त नराम्रो हुनै सक्दैन भनेर त्यो सोच्नु चाहिँ मूर्खता हो भन्छु म। यहाँ मान्छेको दिमागमा के चल्दैछ कसैलाई थाहा हुँदैन होइन।
अनि
म के सोच्दैछु, मुखले अहिले के भन्दैछु, भित्र के थाहा छैन। अनि कसको विश्वास गर्नु यहाँ? भगवान्कै ठाउँमा त्यस्तो, यो त केही केस होइन, अरू कस्ता कस्ता केस छन्, हत्या भइराखेका छन् मन्दिरभित्रै, होइन? अनि मन्दिर भन्छन्, मन्दिरमा भगवान् हुनुहुन्छ, होइन? त्यहाँ सिसिटिभी लगा हुन्छ, भगवान् आफै लगाउँथे र? साँच्चै मान्थे भने भगवान्ले लगाउँथे र तिनीहरू? मन्दिरभित्रै चोरी भइराखेको छ। त्यही त भन्छु, मान्छे चाहिँ अहिले कहाँबाट कहाँ पुगिहाले अब भन्नै सकिँदैन के।
सब कलीको प्रभाव हो।
कलिको प्रभाव हो। अनि त्यसपछि त्यो मान्छेलाई चाहिँ सही समयमा चाहिँ उचित ज्ञान दिइएन या त्यो गलत बाटो जाँदै थियो र त्यसलाई जान दियो, त्यसकारण पनि यो चाहिँ अहिले नतिजाहरू आइराखेको छ भन्छु म।
मान्छेको जीवनमा सिक्नै पर्ने कुराहरू के के हुन्?
मान्छेलाई चाहिँ सुरुमा चाहिँ मानवता सिक्नु पर्यो, होइन? अनि कसैलाई आलोचना गर्दैछौँ भनेपछि, होइन, सुरुमा आफूलाई चिन्न सक्नु पर्यो, अनि त्यसपछि मात्र अरूलाई आलोचना गर्नु पर्यो, होइन? अनि कोही बोलिराखेको छ भनेपछि, होइन, उसलाई कोही गाली पनि गर्दैछ भनेपछि सुन्नु पर्यो, होइन, सुन्नु पर्यो। तर गौतम बुद्धलाई म भन्छु, एउटा मान्छेले यति गाली गरे, बिच बजारमा यति गाली गरे, छोडिदिनु, शान्त भएर मुस्कुराए, होइन? अनि त्यसपछि लास्टमा थाकिहाल्यो, शब्दै रहेन नि त ऊ मान्छेसँग, होइन? अनि उहाँले चाहिँ ग्रहण नै गर्नु भएन त्यो कुरा, होइन? अनि उहाँले चाहिँ भन्नुभयो, भन न अझ केही शब्द छ भनेर गौतम बुद्धले भन्नुभयो त्यो मान्छेलाई, सकिहाल्यो। अनि त्यसपछि उहाँले भन्नुभयो, मैले त केही ग्रहणै गरेन। अब कुनै मान्छेलाई तिमी केही अफर गर्दैछौ, केही दिँदैछौ भनेपछि उसले चाहिँ त्यो कुरा लिएन अथवा ग्रहण गरेन भने त्यो कुरा कसको हुन्छ? तिम्रै हुन्छ, होइन? त्यसैले त्यो जुन सुनायो तिमीलाई, तिमीले मलाई नराम्रो कुराहरू, त्यो तिम्रै भयो, मैले केही ग्रहण नै गरेको छैन मान्छेले। अनि हामीले चाहिँ के सिक्नुपर्छ भने चाहिँ कोही बोलिराखेको छ भने सुन्नु न एकछिन, किन छिटो बोल्ने, हतार किन गर्ने, उसको कुरा पनि सुन्नु, के राम्रो कुरा भन्दैछ भने ग्रहण गरौँ, अरू कुरालाई फ्याँकिदिउँ, होइन? त्यो चाहिँ गर्नु पर्यो, होइन? अनि त्यसपछि हामीहरू, मैले पछिल्लो पोडकास्टमा भनेको थिएँ, लेखिराखेका हुन्छौँ, म आफै कविता लेखिराखेका हुन्छु। त्यो कविता म किन लेख्छु त? त्यो बुझेर पो लेख्दैछु नि त, अरूका दुःखहरू हेरेर लेख्दैछु, समाजलाई निहालेर लेख्दैछु, होइन? आफ्नै भावनाहरूलाई बुझेर पो लेख्दैछु, बुझेर लेखेको पो काम लाग्यो त। त्यो सिक्नु जरुरी छ नि त हामीले, होइन? अनि अर्को छ कमाउनु। कमाउनु, खर्च गर्नुभन्दा पहिला हामीले कमाउन सक्नुपर्छ, हो कि नै? कुनै फ्रीमा मिलेको कुरा कति सजिलै लिन्छौँ हामीहरू, होइन? अनि कसैले पैसा दियो, कति सजिलै उडाइदिन्छौँ। कमाउन एउटा पैसा आफै, कसैलाई दिन पनि कस्तो लोभ लाग्छ, आफू खर्च गर्न त कुरै छोड्नु।
त्यसपछि बल्ल महत्त्व हुन्छ।
हजुर दिन सक्नुहुन्छ कसैलाई पैसा? अहिले सक्नुहुन्छ? सक्नुहुन्न नि त। त्यो एकचोटि त यस्तो लाग्छ कि, होइन, आफ्नो पुरै मेहनत लागेको छ त्यसमा, कस्तो हुन्छ नि त। अनि भन्छौ पैसा दिएन, जब आफू कमाउँछौ नि त अनि बल्ल थाहा हुन्छ त्यसको महत्त्व, होइन? अनि अर्को छ, नाता बनाउनुभन्दा पहिला चाहिँ निभाउन सक्नुपर्छ हामीले, होइन? नाताले त भनिदियो, घरमै पनि खुनकै नाता हुन्छन्, दाइ भाइ भनिदियो, होइन, बहिनी दिदी भनिदियो, तर त्यो कत्तिको निभाएको छ त उसले, होइन? अनि बाहिर पनि भन्छन् साथी हो, होइन, अथवा कोही दाइ भाइ पनि बनाउँछन्, दिदी पनि बनाउँछन्, होइन? अनेक नाता हुन्छन्, मानवताको पनि नाता छ, तर त्यो नाता बनायो, निभाउन कत्तिको सक्यो त? मुखले भन्न त सजिलो छ नि त, त्यो कुरा सिक्नु पर्यो।
सम्बन्ध त यहाँ त छिनमै बन्छन्।
तर निभाउन सयौँ कैयौँ वर्ष लाग्छन् र टुट्न एकछिन पनि लाग्दैन। त्यही हो यथार्थ जीवनको।
धर्म र विज्ञानमा कसरी हेर्नुहुन्छ त्यो दुईटा पक्षलाई चाहिँ? के फरक छ?
विज्ञानले पनि त धर्मलाई,
अध्यात्म र विज्ञानमा, विशेष गरी धर्म पनि नभनौँ, अध्यात्म र विज्ञानमा।
त्यो जुन विज्ञान छ, विज्ञानले पनि त सनातन, अहिले म सनातनमा जन्मिनु सायद मेरो कोइन्सिडेन्स थियो होला, होइन? म अरू उसमा पनि जन्मिन सक्थेँ, तर यो मेरो सौभाग्य पनि हो भन्छु म, होइन? मेरो निभाउनु चाहिँ मेरो धर्म हो भन्छु म, र म निभाइराखेको छु अब यसलाई, होइन? तर म सबै धर्मलाई चाहिँ एकदम मनदेखि नै सम्मान गर्छु। अनि विज्ञान र आध्यात्मलाई चाहिँ म भन्छु, विज्ञानले पनि जुन हाम्रो सनातन छ त्यसलाई मानेको छ कि अल्बर्ट आइन्स्टाइनले गीतालाई मान्नुहुन्छ, अरू ठुल्ठुला विज्ञानले धेरै प्रमाणित।
पछिल्लो समय त झन् प्रमाणित धेरै कुराहरू प्रमाणित भइरहेको छ।
अहिले भर्खर नासाको एउटा कुन भिडियो आएको थियो त्यो डमरुवाला ठ्याक्क त्यो स्पेसमा, त्यो पनि त्यहाँबाट पनि प्रुफ भइहाल्यो। एउटा ऊ नै हालेको छ उसले, अपडेट न्युज नै दिएछ नासाले होइन। यस्तै लाग्छ। त्यो हाम्रो सनातनबाट नै त विज्ञान उभा हो। वेद सुन्नु नै भयो होला होइन, वेदमै पुरै विज्ञान छ भन्छु म। अनि हाम्रा पुराणहरू कस्तो राम्रो छ सनातन, म के बयान गरौँ, त्यहीँबाट विज्ञानको उपज भयो भन्छु म। सबभन्दा पुरानो के हो त? जब विज्ञान भन्ने जुन अहिले यो हाम्रो भन्छ नि यी माइकहरू होइन, यिनीहरू यो विज्ञानका जुन सामग्रीहरू छन् होइन, तिनीहरूको त केही टुङ्गो नै थिएन, कति पहिलादेखिको सबभन्दा पुरानो हो नि त सनातन, जहाँसम्म हामी हेर्छौँ त्यहीँबाट त विज्ञानको उपज भयो भन्छु म। अब सबैको आफ्नो दृष्टिकोण हुन्छ सबै कुरालाई। अहिले मैले यसरी परिभाषित गरेँ यसलाई, कुनै अरूले चाहिँ अर्को तरिकाले गर्छन् होइन, तर सबैको अलग अलग हुन्छ र कसैले कसैलाई गलत पनि भन्न सक्दैन होइन, किनकि सबको आफ्नो धारणा हुन्छ, त्यो कुरालाई हेर्ने दृष्टिकोण हुन्छ होइन, जस्तो दृष्टि त्यस्तै सृष्टि। सो मेरो चाहिँ यो कुरालाई लिएर चाहिँ यस्तो दृष्टि छ भन्छु म। अब हजुरको फरक हुनसक्छ, अदैको अलग फरक हुनसक्छ, अरू मान्छेको फरक हुनसक्छ, त्यस्तो छ।
आजको मानिसलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म मानिसलाई के भन्न चाहन्छु भनेपछि आफ्नो जीवनलाई चाहिँ उत्कृष्ट बनाउन सबभन्दा पहिला आफूलाई चिनौँ होइन। हजुर कोही भन्दा पनि कम हुनुहुन्न कि होइन, अनि अरूसँग आफ्नो तुलना कतै पनि नगरौँ के, कदापि नगरौँ। बरु हिजोको मभन्दा आजको म कस्तो थिएँ र भोलि मैले कस्तो हुनु छ त्यो कुरा सिकौँ होइन। अनि मानवता दर्शाउँ के, अनि मन्दिरमा गएर या कुनै पनि अन्य त्यस्तो स्थानमा गएर चाहिँ त्यस्ता नराम्रा कुराहरू नगरौँ होइन। त्यो पवित्र ठाउँलाई पवित्र नै रहन दिउँ, त्यसमा किन दाग लगाउँदैछौँ हामीहरू होइन, किन त्यहाँ चाहिँ नराम्रो कुराहरू फैलाउँदैछौँ, त्यो चाहिँ नगरौँ। राम्रो कुराहरू दिउँ होइन, नराम्रो कुराहरू छ भने त्यसलाई हटाउँ। कसैलाई केही दिन सक्छौँ भने राम्रो कुरा दिउँ, सक्दैनौँ भने आफैभित्र राखौँ के, नराम्रो कुरा दिन जरुरी नै छैन, त्यसै भन्न चाहन्छु म।
अहिलेको मानिसलाई खुसी हुने टिप्स चाहिँ समग्रमा एउटा टिप्स दिनुपर्दा चाहिँ तपाईँ के दिनुहुन्छ?
म स्वीकार गर्न सक्नु पर्यो, स्वीकार गर्नुहोस् परिस्थिति, अनि त्यसपछि चाहिँ आफूभित्र त्यो क्षमता ल्याउनुहोस् ताकि त्यो जुनसुकै परिस्थितिमा पनि होइन आफू चाहिँ त्यहाँ उभिन सकौँ, त्यो परिस्थितिसँग जुझ्न सकौँ होइन, त्यो चाहिँ ल्याउनु। अनि अरूको अनावश्यक टिप्पणी गर्न छोडिदिउँ होइन, त्यो गरेर केही पनि हामीलाई लाभ हुनेवाला छैन। बरु आफ्ना कमी कमजोरी के छन् त्योतिर लागौँ न, त्यहाँबाट एकदम खुसी मिल्छ। अनि भजन गरौँ होइन, जो चाहिँ अब सनातनसँग जोडिनु भएको छ उहाँहरूलाई म यो भन्न चाहन्छु, भजन गर्नुहोस्, केवल भजनमा मात्र सीमित नराख्नुहोस् त्यसलाई, आफ्नो जुन यथार्थको जीवन छ होइन, वास्तविक जीवनमा पनि त्यसलाई उतार्नुहोस् होइन। अनि पूजा गर्नुहोस्, ध्यान गर्नुहोस् भगवान्को होइन, राम्रा कुराहरू ग्रहण गर्नुहोस्, नराम्रा कुराहरूलाई चाहिँ त्यागिदिनुहोस्। एकदम सहज छ जीवन।
तपाईँले पाएको जीवनप्रति तपाईँ खुसी हुनुहुन्छ?
एकदमै म खुसी छु।
जस्तो कि यहीँ पोडकास्टमा पनि धेरै व्यक्तिहरू आउनुहुन्छ कि होइन, हरेक निराशा देख्छु म उहाँहरूसँग, किनकि म हरेक कुरामा असफल छु, यो कुरामा धोका पाएँ, यो कुरा मलाई यो जीवनप्रति मेरो कुनै आशा रुचि नै छैन भन्नुहुन्छ क्या होइन?
हजुर। हरेस खानु भएन नि त जीवनमा, यति राम्रो सुन्दर जीवन दिएछन्, मसँग के छैन, हात छ, खुट्टा छ, आँखा छ, सबै त छ, म
तर आफूसँग भएको महत्त्व भएन क्या होइन?
त्यही महत्त्व गर्न सक्नु पर्यो नि त, किन निराशा ल्याउने? मान्छे कोही यो आँखाको लागि तडपिरहेका छन्। जब म उहाँहरूलाई देख्छु मेरो आँखाबाट आँसु खस्छ। मैले भर्खर भने, मैले त्यो हेर्दा हेर्दै मैले त्यो कविता रचेको हो। कसैसँग खुट्टा छैन, बिचरालाई हिँड्ने रहर छ, हामीहरू यति हिँड्दैमा थाकिहाल्यौँ भन्छौँ होइन। कसैसँग हात छैन, लेख्न खोज्छन्, खान खोज्छन्, अर्कामा निर्भर छन् उनीहरू। म कसरी खुसी नहौँ आफ्नो जीवनसँग भन्नु त? यति सुन्दर जीवन दिनुभएको छ, यति उत्कृष्ट परिवारमा जन्माइदिनु भएको छ, यति उत्कृष्ट सनातन भएर चाहिँ यो धरतीमा पठाइदिनु भएको छ, होइन? म कसरी सन्तुष्ट नहुँ? कति बेला निराशा आउँछन्, मलाई पनि आउँछन्, किन नआउनु?
त्यो त जहाँ मन छ त्यहाँ मन त कति बेला त्यो बिथोलिन्छ होइन, त्यसले कति बेला न्यु खोज्छ थाहा हुँदैन होइन, त्यसलाई बुझाउन सक्नु पर्यो।
अवश्य बिथोलिन्छ, तर बाहिर पोखेर त काम छैन नि त, किन पोख्नु पर्यो?
काम छैन, उसले पोख्छ तर केही समय ऊ शान्त हुन्छ, त्यो शान्त हुनको लागि पनि पोख्छ होला।
पोख्छ ठिक छ, होइन, तर सहनु त आफूले नै छ नि त।
झन् पीडा पनि हुनसक्छ, उसले त्यो कुरा चाहिँ बुझ्दैन होइन।
अनि बाहिर सुनाएर किन तमासा बनाउनु छ? छैन नि त, सहनु त आफै छ, आफै लड्दैछ, बाहिर दुनियाँलाई भनेर तमासा किन बनाउनु?
जस्तो हाम्रो बानी चाहिँ के छ भन्दा उठ्ने बित्तिकै आँखा खोल्ने बित्तिकै पहिला चाहिँ कति बज्यो के भइरह्यो भनेर हाम्रो अब सोसल मिडियातिर हाम्रो ध्यान जान्छ होइन।
मैले सुरुमा पनि भने हजुरलाई, सुरुमा उठ्ने बित्तिकै चाहिँ आँखा खोलौँ, होइन, हेरौँ आफ्नो अगाडि, म जिन्दा छु भनेर पहिला खुसी हुँ। राति जे पनि हुन सक्थ्यो नि त, होइन? अनि मेरो हात खुट्टा सबै सलामत छन्, भगवान् मलाई यति राम्रो जीवन दिनुभएको छ हजुरले, आँखा स्वस्थ छन् मेरा, मेरो शरीर स्वस्थ छ, होइन, अनि म यस्तै भइराखौँ, होइन होइन, अनि त्यसपछि राम्रो विचारहरू मात्र आउन् मेरो मनमा भनेर भनौँ न भगवान्लाई, एकछिन प्रार्थना गरौँ न,
आफूप्रति नै कृतज्ञताको भाव राखौँ।
कृतज्ञता। अनि आफ्नो जीवनप्रति चाहिँ सुरुमै बिहानै उठ्ने बित्तिकै कस्तो असन्तुष्टि, होइन, निराशा, त्यो किन ल्याउनु पर्यो? बिहानको त्यो टाइम भनेको त कति राम्रो सुन्दर समय हो नि त। बिहान नै चरीले ची च्या ची च्या गर्दै उठाउँछ।
ब्रह्ममुहूर्त भन्छ होइन, बिहानको समय, त्यति बेला ऊर्जाको छुट्टै हुन्छ होइन, त्यति बेला त्यही भएर मान्छेले ध्यान साधना।
हजुर, अलगै हुन्छ। दिनमा त छँदैछ त कोलाहल, दिनमा त कोलाहल छ, जीवन धाउनु छ, होइन, विभिन्न समस्याहरूसँग जुझ्नु छ। बिहानै किन त्यति निराश हुने, किन त्यति चाहिँ के भन्छन् असन्तुष्ट हुने? एकछिन त आफूलाई समय दिउँ, होइन, अनि भगवान्लाई पनि समय दिउँ, अनि खुसी हुँ। किन आफ्नो जीवनसँग सन्तुष्ट नहुने, होइन?
तर हर मानिस आफ्नो जीवनप्रति आज निराशा छ होइन।
छ निराश, अब बनाउन सक्नु पर्यो नि त त्यो जीवन त सन्तुष्ट गर्न लायकको, होइन? त्यो निराशामै बसेर त बन्दैन है, बन्ने होइन जीवन। जबसम्म हामी काम गर्दैनौँ, होइन, त्यो निराशालाई पछ्याएर अगाडि बढ्दैनौँ, तबसम्म त्यो निराशा हट्छ त? कदापि हट्दैन। बिहानै किन निराश हुने? जाउँ, आफ्नो आमा बुवा छन् भने आमा बुवासँग बसौँ, कुराकानी गरौँ, होइन? ल, आमा कसैको आमा बुवासँग कुरा मिल्दैन होला, सबैको आमा बुवा।
हामीसँग
हजुर,
हामीसँग अवसर हुँदाहुँदै पनि हामीले रोज्न सकेनौँ कि, किनकि हामीलाई त अवसर छ नि त, त्यहाँ राम्रो पनि छ नराम्रो पनि छ, तर हामीले चाहिँ राम्रोभन्दा नराम्रोलाई चाहिँ रोजिरहेका छौँ कि पछिल्लो पिँढीहरूले कि विशेष गरी होइन। अनि त्यही भएर चाहिँ दिन प्रतिदिन नेगेटिभ नेगेटिभ नेगेटिभ, अनि अन्तिममा उसले आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैन, त्यसपछि रोज्ने भनेको अन्तिम बाटो भनेकै मृत्यु हो होइन। त्यो कारणले गर्दा पनि हाम्रो चाहिँ समाज पनि त्यस्तै भएर हो कि जस्तो पनि लाग्छ कि मलाई। हाम्रो समाजमा चाहिँ सानैदेखि चाहिँ अलिकति नेगेटिभ तिरै।
यस्तो यस्तो हुन्छ। समाजले चाहिँ त्यो सानो बालक हुन्छ, सानैमा भनिदिन्छ कुनै बालकले। अहिले पनि म ल कविता लेखेँ, म आफ्नै कुरा गर्छु, म किन अरूको उदाहरण दिउँ। अनि मैले कविता लेखेँ, अब समाजले चाहिँ धेरै अपेक्षा गर्यो म माथि, म त्यो अपेक्षाको भार उठाउन काबिल छु कि नै त्यो सोचेन उसले, बस दिइदियो के। त्यो माथि थप्दै गयो थप्दै गयो, घर परिवारको अलग हुन्छ, साथीको अलग हुन्छ, शिक्षकको अलग हुन्छ, सबैको अलग अलग हुन्छ अपेक्षा। कतिसम्म उसले चाहिँ त्यो बोक्न सक्छ त त्यो भारी?
तपाईँ त त्यो समाजबाट अलिकति फरक व्यक्ति हुन चाहनुभयो भने त त्यो समाजले तपाईँलाई फरक हुन दिन चाहन्न क्या।
हुँदैन। समाजसँग हामी जोडिराख्नुपर्छ। तर समाज अहिले यस्तो छ, अब म के भनौँ, होइन, राम्रो कुरा पनि छ समाजमा धेरै, नराम्रो कुरा पनि त छ, होइन? अनि समाजले धेरै नै प्रेसर दिन्छ उसलाई, सानो बच्चा जन्मिन्छ, यो त भोलि इन्जिनियर बन्ने हो, डक्टर बन्ने हो, अनि आमा बुवाप्रति पनि त्यही जान्छ,
पहिल्यैदेखि सानैदेखि ट्याग लाइन दिन्छ क्या, तैँले चाहिँ यो गर्नुपर्छ, जसरी हुन्छ गर्नै पर्छ।
ट्याग लगाइदिन्छ, तैँले यो गर्नुपर्छ, यो गर्नु हुँदैन, तैँले यहाँ जानुपर्छ, तैँले यहाँ जानु हुँदैन, होइन? किन लगाउने त्यो ट्याग? अब केटीहरूलाई चाहिँ सानोमा त्यति गरिँदैन, उहाँको सबैको अलग हुन्छ, केटा र केटीकोमा फरक फरक हुन्छ। अब केटालाई चाहिँ कमाउने रहर हुन्छ, होइन, धेरै जिम्मेवारीहरू हुन्छन्, केटीलाई पनि त हुन्छन्, होइन? दुइटैको अलग अलग होला। उसलाई फ्रिडम छ, उसलाई चाहिँ छैन। उसलाई चाहिँ धेरै नै अब उसले चाहिँ श्रीमतीलाई पनि हेर्नुपर्ने हुन्छ, आफ्नो घर परिवार पनि धान्नुपर्ने हुन्छ, केटीले पनि हेरिराखेका हुन्छ होइन, दुइटैले त गरिराखेका छन् नि त। अनि सानोमा चाहिँ त्यति भार दिन्छन् कि ऊ बिचरा सहनै सक्दैन होइन। अनि त्यसपछि जति ठुलो हुँदै गयो अनि भन्छ यो त असफल भयो, आफ्नो छोराछोरी हेर्दैनन् उनीहरू कस्तो छन् भनेर, सधैँ अर्कैको ताक्छन्। यसरी हुन्छ त? हुँदैन नि त। आफ्नो घरमा चुलो बलेको छ कि छैन थाहा छैन, छिमेकीको घर त ताक्नै पर्छ। त्यसमा पनि एउटा कविता लेखेको छु मैले। मैले चाहिँ समाजको सानो सानो कुराहरू जो चाहिँ म देखिराखेको हुन्छु ती कुराहरूलाई समेटेर चाहिँ कविता लेख्ने ट्राई चाहिँ गरेको छु। कतिको चाहिँ त्यो राम्रो छ, कति मिस्टेक पनि होला नि, त्यहाँबाट म लर्निङ पेजमा छु होइन।
सिक्ने अवसर हुन्छ तपाईँ।
त्यही सिक्ने अवसर हो। मलाई लाग्छ कसैले त्योमा चाहिँ के भन्नुभयो, टिका टिप्पणी पनि गर्नुभयो भने म एकदम खुसी हुनेछु होइन, किनकि मलाई लाग्नेछ म योभन्दा राम्रो गर्न सक्छु र त्यहाँबाट नयाँ कुराहरू सिक्नेछु म आफ्नै गल्तीहरूबाट। त्यो अवसर पनि मिल्नेछ मलाई यो पाला, त्यसमा चाहिँ म खुसी छु।
हाम्रो जीवनमा पैसाको आवश्यकता कतिको छ?
छ त अहिले पैसाको आवश्यकता। पैसा नभए भए हजुर यो पोडकास्ट चलाउँदै हुन्थेन सायद होइन, म पनि अरू काम गर्थेन होला कि। पैसा एउटा साधन हो, साधन त हो भनौँ, जसले हामीहरू सामान किनबेच गरिराखेका हुन्छौँ, हाम्रो आवश्यकताहरू पुरा गरिरहेको हुन्छौँ दैनिक। तर सबै पैसा चाहिँ होइन। पैसा भएको पनि असन्तुष्ट त छन्, पैसा भएकोसँग पनि त सबै कुरा छैन नि त। आवश्यक छ पैसा, किन नहुनु, जीवन धान्नलाई पैसै त चाहिन्छ, त्योसँग राम्रो आदर्श पनि चाहिन्छ।
खुसी चाहिँ किन्न सकिन्छ कि सकिन्न पैसाले?
खुसी चाहिँ यस्तो हुन्छ, म अझ भन्छु सन्तुष्ट। उसलाई चाहिँ पैसैबाट सन्तुष्ट मिल्छ भने उसको लागि पैसा नै सबथोक हो। तर उसलाई लाग्छ पैसाबाट सबथोक किन्न सकिँदैन। अब म उदाहरण दिन्छु, कसैको आमा बुवा हुनुहुन्न होइन, अनि आमा बुवा वृद्ध भइसक्नुभयो, उहाँहरूको समय सकियो अब यो धरती लोकमा उहाँहरू जानुभयो। त्यसपछि चाहिँ अब उस व्यक्तिसँग धेरै पैसा छ, ल्याउन सक्छ त्यो खुसी आमा बुवा भएको, त्यस्तो उसमा किन्न सकिँदैन नि त। त्यो मानवका जुन गुणहरू छन् नि ती पैसामा बिक्दैनन्, न किन्न पनि सकिँदैन तिनीहरू। ती खुसी तिनीहरू एकदम पुरै त्यो उस्तोवाला माया किन्न सकिँदैन नि त।
के भन्न चाहनुहुन्छ त आज तपाईँको पोडकास्ट हेरेर बस्नुहुने जति पनि तमाम दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
यस्तो भन्छु म, कहिले पनि जीवनमा निराश नहुनुहोस् के होइन। अनि कोही आफूभन्दा राम्रो गरिरहेछ भने ठिक छ, खुसी हुन। अर्काको दुःखमा चाहिँ दुखी जो पनि हुन सक्छ नि त। कसैले कोही मारिराखेको छ भने ऊ जति कठोर मन भएको मान्छे किन नहोस् ऊ पग्लिहाल्छ। तर कोही खुसी छ त्यहीँनिर, खुसी हुन सकौँ न त्यसको खुसीमा, त्यो परम धर्म हो भन्छु म। तर ऊ खुसी भइराखेको छ, यहाँ मान्छे जल्दैछ, त्यस्तो नगर्नुहोस्। उसको खुसीमा पनि खुसी हुन सकौँ के, अर्को दुःखमा मात्र किन दुःखी हुने, अर्को खुसीमा पनि त रमाउन सक्नु पर्यो नि त हामीले। ठिक छ, हामीसँग आज त्यो कुरा छैन, त्यस्तै कुरा हुनुपर्छ भन्ने जरुरी पनि छैन, के फरक पनि हुनसक्छ होइन। अनि भगवान्ले के खोसिराखेका छन् भने खोस्न दिउँ नि त।
जे हुन्छ राम्रैको लागि हुन्छ।
अनि हाम्रो के हो र त्यसमा? के छैन, सब उहाँको त्यो हो, उहाँले पठाउनु भएको छ। जन्मिनु हाम्रो हातमा थियो थिएन, मर्नु हाम्रो हातमा छ छैन, हाम्रो हातमा के छ? जीवन कसरी जिउने, कुन तरिकाबाट जिउने, त्यो छ नि त हाम्रो हातमा। त्यसैले किन त्यो नाना थरीको गर्ने होइन, सकेसम्म राम्रो काम गरौँ, जति सकिन्छ राम्रो बाटोतिर हिँडौँ। अब कोही हामीले चाहिँ कसैलाई पनि यति भनिदिने हो, एकचोटि भन्ने हो, यो नराम्रो छ यो नगर, पछि गर्ने नगर्ने उसको हातमा हुन्छ नि त, उसको स्वेच्छाको कुरा हो, जबरजस्ती कसैलाई केही गराउनै सक्दैन। मलाई पानी लाग्यो, पानीको प्यासै लागेको छैन भने कसै जबरजस्ती खाएर खाने हो म?
हर चिजमा भोक हुनुपर्छ, भोक भएन भने
अनि सफलताको पनि त भोग हुनुपर्छ। म कविता लेख्दैछु, मलाई कविताको भोग पो छ, त्यसैले पो लेख्दैछु म। मलाई इच्छा नभए भए, मलाई रहर नभए भए, मलाई यो लेख्ने मनै नभए भए म किन लेख्थेँ? लेख्थिनँ नि त। त्यस्तो।
हुन्छ, हजुरले पनि यहाँसम्म आएर हामीलाई यति धेरै समय दिनुभयो।
पहिलेदेखि पनि कुरा त भएको थियो होइन, आज चाहिँ संयोग परेछ, जुरेको रहेछ, खुसी लाग्यो।
हजुर। त्यही भगवान्कै कृपा हो भन्छु म सबै।
आउने दिनमा हजुरको थप सफलता देख्न पाइयोस्, हाम्रो पनि यही छ कामना। बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद।
हस्।